50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
संजोग कोईराला, सिए, अन्टरप्रेनर, अभिनेता, सँगसँगै मान्छेहरूले ओभरअल चिन्दाखेरि चाहिँ अहिलेको टाइममा आएर बिजनेसम्यानको रूपमा चिनिरहनु भएको छ जस्तो लाग्छ मलाई। Am I right?
म चाहिँ आफूलाई एज अ एजुकेटर, अन्टरप्रेनर भन्न रुचाउँछु, that's it.
हो।
त्यो अरू सबै चिजहरूले जुराएर अहिलेको डेस्टिनेसन चाहिँ के हो भन्दाखेरि अरूलाई आफूले सिकेको कुराहरूलाई राम्ररी सिकाइरहेको छु, सो एज अ एजुकेटर। अनि आफू पनि व्यवसाय व्यापारहरूमा अलिकति फरक केही चिजहरू गरौँ भनेर लागिरहेको छु, सो एज अ अन्टरप्रेनर।
जस्तो तपाईँको अहिलेको एउटा जुन इमेज बनेको छ, जुन अहिलेको एउटा प्रोफाइल बनेको छ, स्टार्टिङदेखि चिन्ने मान्छेहरूको लागि चाहिँ अनएक्सपेक्टेड पनि हो जस्तो लाग्छ कि कतिजनाको लागि, ओहो संजोगजी चाहिँ अहिले यस्तो भएर आउनुभयो, लाइक तपाईँले भने जस्तो एजुकेटर भएर आउनुभयो, हुन्छ नि, अन्टरप्रेनर भएर आउनुभयो, बिजनेसम्यान भएर आउनुभयो भन्ने पनि धेरैले सरप्राइज वेबाटै हुन्छ नि फिल गर्नुभएको छ जस्तो लाग्छ कि मलाई।
आफैलाई लाग्छ, अरूलाई त किन नलाग्यो?
तपाईँलाई लाग्छ?
लाग्छ नि।
ओके।
पहिला के सोचेको थिएँ, अर्कै पाथ जाला कि लाइफ भन्ने जस्तो लागेको थियो।
एज एन एक्टर जाला कि जस्तो लागेको थियो?
मेबी वान पार्ट त्यो पनि थियो, किनभने कुनै पनि चिज गर्दाखेरि त एउटा चाहिँ के छ भन्दा केही पनि चिज गर्दाखेरि पुरा होल हार्टेडली गर्न मन लाग्छ।
या
सो जब एक्टिङतिर पनि अलिकति लागिरहेको थिएँ, so I gave my 200% त्यतिखेर।
नट अलिकति, तपाईँ चाइल्डहुडदेखि नै एउटा फिल्मी ब्याकग्राउन्डमा हुर्केको मान्छे,
त त्यो सिरियस कन्सियस लेभलमा सिरियस भएर लागेको चाहिँ भन्दा पनि अब त्यतिखेर त आमा बुवाहरूले गर है भनेर रहरले रमाइलोले हुन्छ नि त्यसरी गरेको थियो, तर अनोइङली बट त्यो सर्कलमा भएकोले गर्दाखेरि त्यो एउटा प्रिभिलेज थियो भनौँ न।
अननोनले भनौँ न।
अनि पछि गएर चाहिँ एउटा कन्सियस चोइसमा आयो, गर्ने कि नगर्ने, गर्ने हो भने ल राम्ररी गरौँ न त, एफर्ट लाएर गरौँ, सिकेर गरौँ, बुझेर गरौँ भन्ने चाहिँ त्यो कन्सियस चोइस थियो।
या।
अनि आफ्नो समय पनि दियो त्यसलाई, लगभग 1.5-2 वर्ष नै दिएर अनि त्यसमा सबै ट्रेनिङहरू गरेर अनि बल्ल मुभी गरे हो नि त। सो एफर्ट पनि थियो, एनर्जी पनि थियो, कन्सियस ऊ पनि थियो नि त, कमिटमेन्ट। सो त्यतिखेर गर्दाखेरि सायद यहीँ यसमै करियर अगाडि जान्छ जस्तो पनि लागेको थियो।
र एक लेभलको मेहनत पनि गर्नुभयो जस्तो लाग्छ त्यसको लागि एउटा टाइममा।
ए एक लेभल होइन, धेरै लेभलको मेहनत पनि गरियो।
भनेको धेरै लेभलको मेहनत गरे अनुसारको फल तपाईँले पाउनु भएन हो?
अब त्यसलाई फलको तरिकाले तपाईँले इन टर्म्स अफ सक्सेस हेर्नुहुन्छ भने यस फल पाएन भन्छु, तर in terms of exposure, in terms of मैले भेट्ने मान्छेहरू, सर्कलहरू, अनि त्यसपछि एउटा लेभलको चाहिँ भनौँ न त्यो लर्निङ, त्यो जर्नीले चाहिँ मलाई क्यामेरा फ्रेन्डली पनि हुन सिकायो, कम्युनिकेसन गर्न पनि सिकायो, आफ्नो कन्फिडेन्स पनि बढ्यो, मान्छेहरूसँग डिल गर्न पनि सिकायो, होइन, फेलियर पनि सिकायो, फेलियरबाट राइज हुन पनि सिकायो।
या।
सो म त्यसलाई भनिन्छ नि, अहिले पनि भन्छु कि त केही पनि लाइफमा केही पनि इभेन्टहरू हुन्छ कि त you will learn or you will earn.
या। Yeah.
So त्यो चाहिँ लर्निङ भयो। अहिले चाहिँ जुन अर्निङ भइरहेछ त्यसमा त्यो लर्निङको पनि धेरै ठुलो हात छ।
कुन पोइन्टमा गएर तपाईँलाई के कुराले ट्रिगर गर्यो र तपाईँले एउटा एक्टिङ छोडेर अहिले यता आउनुभयो एजुकेटरको रूपमा अथवा अन्टरप्रेनरको रूपमा?
कन्सियस एफर्ट पनि लगाएको होइन हुन चाहिँ होइन, तर एउटा यस्तो एकदमै यही मोमेन्टमा यो भयो भनेर चाहिँ भएको पनि होइन। तर मलाई याद भए अनुसार चाहिँ के छ त भन्दा धेरै कुरा बिर्सी पनि सकेको छु अहिले, धेरै चिज गरिसकेपछि धेरै कुरा बिर्सी पनि जाँदो रहेछ। के थियो त भन्दाखेरि अलिक फेलियर भइसकेपछि काइन्ड अफ डिप्रेस्ड फेजमा थिएँ।
रियली?
या, किनभने त्यो एकदमै धेरै नै मेहनत पनि गरेको थिएँ अनि अब यङ पनि थिएँ होइन। आफूले भनिन्छ नि त एउटा पाथ फलो गर तिमी सक्सेस त पाउँछ पाउँछ भन्दा पाथ के फलो गर्ने त भन्दा अनेस्ट भएर काम गर, मेहनत गर होइन, अरूले भन्दा तिमी 4 टाइम्स बढी मेहनत गर होइन, अनि त्यसपछि त्यो मेहनतको फल चाहिँ पाउँछ भन्दाखेरि आफूले सबै चिज गरियो, कसैलाई दुःख दिएन, अनेस्ट भएर लागियो, कमिटमेन्ट दियो, टाइम दियो, सिकियो, मेहनत गरियो, राम्रो फिल्म बनाए जस्तो पनि लाग्यो, तर कमर्सियली सक्सेस नभइसकेपछि you didn't know कि what went रङ होइन।
Yeah.
जब तपाईँले त्यसको आन्सर पाउनुहुन्न, अब यङ केटालाई आफ्नो त्यत्रो एनर्जी राखेको चिजमा सक्सेस नभइसकेपछि ला अब के गर्ने, मैले कसरी मुख देखाउने होइन, म त फेलियर भएँ भन्ने चेतनाले जब हिट गर्छ त्यो अलिकति नराम्रो फेज थियो।
Yeah. त्यो एक्सपिरियन्स गर्नुभयो त्यसो भए?
गरियो नि त्यतिखेर त्यो मुभी लाइनकोमा गरियो, आफू सँगसँगै आफ्नो साथीभाइ, बुवाआमा, दिदी दाईहरू सबैको पैसा डुबाउँदाखेरिको चाहिँ अभियसली ठुलै इन्भेस्ट भएको थियो नि त्यतिखेर, उत्सव भन्ने मुभी थियो।
तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको थियो होइन? कुन चाहिँ मुभी थियो? ए ओके।
अनि त्यो गर्दाखेरिको चाहिँ अब भनौँ न नराम्रो फिल भइरहेको थियो।
अनि धेरैजनाले पेपटक पनि दिनुभयो। इभन वर्षासँग पनि त्यतिखेरै पनि भेट भइरहेको थियो, उसले पनि हेल्प गर्थ्यो, उसँग पनि त्यतिखेरै त हो हामी अलिकति सम्बन्ध राम्रो भएको, त्यतिखेर उसलाई भेटेको भनेको त्यही।
सायद त्यति बेला तपाईँको फाइनेन्सियल हुन्छ नि उसमा पनि उहाँले हेल्प गर्नुभएको थियो होला होइन?
हजुर हजुर, हो हो हो, हो, म्युजिक भिडियोहरू गरिरहेको हुन्थ्यो।
उहाँले कहाँ भने जस्तो लागेको थियो।
सो आफू आफ्नो त्यो फाइनेन्सियली पार्टबाट पनि उसले सपोर्ट पनि गर्थ्यो। अनि त्यही ड्युरेसनमा मलाई याद भएको चिज चाहिँ के छ भन्दा हाम्रो आसिफ शाह, आसिफ दाईसँग चाहिँ एउटा लन्च गरेको थिएँ क्या।
That's nice.
त्यतिखेर चाहिँ नाङ्लो बेकरी थियो त्यहाँ। अनि नाङ्लो बेकरी, नाङ्लो नै हो क्या अरे, नाङ्लो बेकरी थियो, अहिले स्याम्स वान ट्री भएको ठाउँमा। अनि त्यहाँ चाहिँ हामीले लन्च गरेर अनि फर्किँदाखेरि चाहिँ दाइले आफ्नो जीवनको कुराहरू मलाई भन्नुभएको थियो। अनि ल भाइ हेर, म त यस्तो यस्तो भएर अहिले यस्तो यस्तो छु, त्यति हार मान्नुहुन्न भन्ने टाइपको अलिकति पेपटक थियो।
Motivation.
अनि त्यो क्रसिङ गरिरहेको जेब्रा क्रसिङ चाहिँ याद छ क्या मलाई। त्यहाँ क्रसिङ गरिराख्दाखेरि I look back and said कि अब यस्तो खालको दिन चाहिँ आफ्नो लाइफमा आउन दिनुहुन्न फेरि, अब भयो, अब चाहिँ केही नयाँ गर्नुपर्छ या केही गर्नुपर्छ भन्ने त्यो जोस, त्यो ऊर्जा चाहिँ सायद त्यो मोमेन्टबाट आएको होला मलाई। त्यसपछि अब आफ्नो आँखा अगाडि जे छ म सबै ट्राई गर्दै जान्छु। अब चाहिँ म यो एकदमै ए म फेल भएँ, यस्तो किन मैसँग किन यस्तो भयो, त्यो क्वेसन गर्नुभन्दा पनि I will start acting, I will start moving forward भनेर। अनि अगाडि जे जे चिजहरू अपर्च्युनिटी आउँदै गयो त्यसलाई यस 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 भन्दै ट्राई गर्दै let's see भन्दै गर्दै जाँदाखेरि बिट्स एन्ड पिसेसले जुट्दै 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 गएर यहाँसम्म पुग्यो हो क्या। सो यो कन्सियस एफर्ट या एनर्जी होइन क्या, म यो बन्छु, म चाहिँ यस्तो गर्छु, म चाहिँ अब सिकाउँछु, म चाहिँ अब यो सबै ट्रेनिङहरू दिन्छु, म चाहिँ फ्युचरमा गएर यस्तो बन्छु भन्ने चाहिँ केही पनि थिएन।
पब्लिक स्पिकरको रूपमा, जस्तो यङ एन्टरप्रेनरको रूपमा, अन्टरप्रेनरको रूपमा तपाईँले हुन्छ नि स्पिचहरू पनि दिइरहनु भएको हुन्छ, मान्छेहरूले तपाईँबाट कति कुराहरू सिक्न खोजिरहेको हुँदो रहेछ कि त्यो चिजले पनि सायद तपाईँलाई अर्कै खालको ह्याप्पिनेस दिन्छ होला कि अहिले आएर। I mean मेरो कुरा
त्यो चिज हुनको लागि पहिला सुरु धेरै फेलियर भयो क्या। म अन्टरप्रेनर हुन्छु भनेर गएँ होइन नि त, म त जस्ट अब अगाडि जे छ त्यसलाई यस भन्छु भनेर गएको हो नि त। सो त्यो गर्दाखेरि यो पनि गरियो, त्यो पनि गरियो, ओभर 12-14 वर्षै भयो नि त डिफ्रेन्ट फिल्डमा काम गरेको। मान्छेहरू एउटा फिल्डमा स्टिक हुन्छन्, म construction, interior, food and beverage, technology, entertainment, तपाईँको कन्टेन्ट क्रिएसन, IT होइन, यो सबै चिजमा गर्दै जाँदाखेरि विभिन्न सेक्टरहरूको एक्सपिरियन्स भयो। अनि त्यो के भन्दा ग्राउन्ड लेभलबाट एक्सपिरियन्स हुँदाखेरि अहिले आएर भन्दाखेरि के हुन्छ त भन्दा जसले पनि त्यो फेजमा गइरहेछ नि उसले एक्सपिरियन्स गरेको चिज त मैले एक्सपिरियन्स गरेरै यहाँ आएको हो नि त।
हो।
सो त्यसले रिलेटिभिटी भन्ने चिज चाहिँ स्ट्राइक भयो क्या अडियन्ससँग, because ऊ जुन फेजमा छ म त्यो पार गरेर दुःख पाएर यहाँसम्म आएको हो नि त। अनि त्यो पेन पोइन्ट म बुझ्छु। अनि त्यही पेन पोइन्टलाई लिएर चाहिँ मैले मेरो जे सिकाइ हो त्यो मैले भन्दाखेरि चाहिँ उहाँको लर्निङ कर्भ कम हुन्छ क्या। किनभने सिक्ने भने कि त पढेर कि त परेर हो, अरूलाई परेको हेरेर पनि त सिकियो नि त, या अरूले पढाइदिँदाखेरि उसलाई परेको चिज बुझियो भने पनि तपाईँले आफू त्यो भोगिराख्नु पर्दैन क्या।
हो।
सो त्यसरी पनि मान्छेहरूले नलेज लिने गर्छ। अनि that's why अहिले जहाँ छु it's a cumulative effort of everything that I did in the past.
Yes, step by step ती चिजहरू चाहिँ हुन्छ नि बन्दै गएछ कि त्यो एउटा भऱ्याङ बन्नको लागि पनि धेरै उयोहरू चाहिन्छ नि त भने जस्तो खुट्किलाहरू होइन।
Yeah, हजुर हजुर, या
सायद त्यो एउटा एक्टरको रूपमा तपाईँले काम गर्नुभयो, त्यो चिजले पनि तपाईँलाई प्लस भयो नि त। अहिले आएर पब्लिक फिगर भएकै कारण पनि तपाईँले बोलेका कुराहरू मान्छेहरूले सुनिदिन्छ कि।
यस यस, त्यो कम्युनिकेसन ल्याङ्ग्वेज भनौँ र क्यामरासँग पनि नेचुरल्ली गफ गर्न सक्ने, as if you are interacting with the person. त्यसरी जस्तै कतिजना मान्छेहरू मैले देखेको छु जसलाई चाहिँ मभन्दा बढी नलेजेबल हुनुहुन्छ होइन, मभन्दा बढी एक्सपिरियन्स पनि हुनुहुन्छ, तर क्यामराको अगाडि बोल्दाखेरि त्यो अलिकति स्टिफनेस हुन्छ, त्यो अलि असहजता हुन्छ।
कन्फिडेन्टै नभए।
अनि त्यो असहजताले गर्दाखेरि मान्छे जसले हेरिराख्नु भएको छ उहाँहरूलाई त्यो कम्युनिकेसन चाहिँ अलिक मजाको बन्दैन क्या।
हो,
तपाईँ फ्रिली मजाले जसरी अहिले यसरी कुरा गरिरहेको छु त्यसरी नै क्यामराको अगाडि ल रेकर्ड भइरहेछ है भनिदियो भने अचानक हुन्छ मान्छे होइन।
कन्सियस हुन्छ मान्छे।
त्यसले गर्दाखेरि कम्युनिकेट राम्ररी नभइसकेपछि अनि उहाँको जे भन्न खोज्नु भयो, जुन भावमा भन्न खोज्नु भयो त्यो भाव कम्युनिकेट हुँदैन क्या, ठ्याक्कै त्यही भावमा कुरा फ्लो हुँदैन। सो या त्यो चाहिँ एडभान्टेज भयो।
तपाईँले एउटा पडकास्टमा भन्नुभएको थियो कि मैले फाइनेन्सियली पनि धेरै ठक्कर खाइसकेपछि हुन्छ नि how to manage, how to build up money भन्ने कुराहरू चाहिँ सिक्न थालेँ र सिकाउन थालेँ भन्ने पोइन्ट तपाईँले निकाल्नु भएको थियो एउटा पडकास्टमा होइन।
हजुर,
खास मनी के रहेछ त्यहाँबाट सुरु गर्नु मलाई आज अलिकति मनी टपिकमा पनि कुरा गरौँ। तपाईँले कहाँ इन्भेस्ट गर्ने, कसरी बढाउने अथवा हुन्छ नि कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ यस्तो मजाले सिकाउनुहुन्छ कि।
धेरैजनाले बुझ्नुहुन्न होला सायद, किनभने त्यो यो मनीवाला पार्ट चाहिँ आफैले भोगेर मात्र बुझिन्छ क्या।
प्रायः जसो है।
हो, यसको भ्याल्यु।
नत्र ए छँदैछ, जे भने पनि भइहाल्यो नि भन्ने हुन्छ, ए आफूसँग भएको छ अनि त्यसैले बुद्धि दिन सजिलो छ भन्ने हुन्छ होइन सबैजनालाई।
एक्ज्याक्टली।
तर पैसाको चाहिँ पहिचान अहिलेको मेरो जर्नीले यहाँसम्म आउँदाखेरि मलाई चाहिँ के लाग्यो भने money is a tool, money manage गर्ने एउटा चिज हो क्या। जस्तै तपाईँलाई यहाँबाट मनोकामना जानु मन छ होइन, तपाईँ कसरी जाने त? हिँडेर जान सक्नुभयो, आफ्नै बाइकमा जान सक्नुभयो, गाडी छ भने गाडीमा जान सक्नुभयो, लोकल बसमा जान सक्नुभयो, धेरै पैसा छ भने हेलिकप्टर लिएर जान सक्नुभयो। तपाईँलाई डेस्टिनेसनसम्म पुर्याउनको लागि यो स्रोत के चाहिँ युज गर्नुहुन्छ त भन्दा मनी त्यो स्रोत हो। त्यो स्रोतले के गरिदिन्छ त भन्दा तपाईँको जर्नी सहज र छोटो बनाइदिन्छ, यति मात्र हो।
कम्फर्टेबल बनाइदिन्छ।
कम्फर्टेबल र तपाईँको समय बचाइदिन्छ क्या। हिँडेर पनि त पुगिन्छ नि त, तर हिँडेर पुग्नु र हेलिकप्टरमा पुग्नुमा फरक के हो त?
या।
समय बच्छ, एनर्जी बच्छ, एफर्ट बच्छ। पैसाले चाहिँ त्यो जर्नीलाई चाहिँ छोटो बनाइदिन्छ, सहज बनाइदिन्छ। So money is a tool. अब पैसालाई तपाईँले त्यो टुल म कसरी एक्वायर गर्ने त? मलाई कुनै काम गर्नको लागि मलाई के के चिजहरू चाहिन्छ भन्दा पैसा पनि एउटा चिज हो जुन चाहिन्छ, त्यसलाई म कसरी जोड्छु त भन्ने माइन्डसेटबाट हेर्नु पऱ्यो क्या। आफ्नो छ भने आफ्नै मात्र इन्भेस्ट गरेर गर्ने हो कि होइन, आफ्नो छ म अलिकति लोन पनि लिएर गर्छु भनेर गर्ने हो कि, आफूसँग छैन तर गर्नु छ साथीलाई कन्भिन्स गरेर त्यसमा पैसा हाल्न लगाएर गर्ने हो कि, साथीसँग पनि छैन अङ्कल परिवार कसैलाई इन्भेस्ट गरिदेऊ भनेर गर्ने हो कि, कोही पनि छैन कोही इन्भेस्टरलाई पिच गरेर त्यो आइडियामा काम गर्ने हो कि। अब त्यो स्रोत कसरी जोड्ने त तपाईँको क्यापेसिटीमा डिपेन्ड हुन्छ क्या। सो पैसालाई हेर्ने दृष्टिकोण चाहिँ म चाहिँ एज अ टुल भनेर सोध्छु आजको दिनमा आउँदाखेरि चाहिँ।
पैसा जुन टुल त्यसले चाहिँ हाम्रो लाइफस्टाइललाई सहज बनाइदिन्छ।
तपाईँको जानुपर्ने ठाउँ या तपाईँले गर्न खोज्नु भएको चिजलाई चाहिँ सहज, सिम्पल र छोटो बनाइदिन्छ।
जस्तो पैसा कहाँ कहाँ इन्भेस्ट गर्ने र त्यसलाई कसरी ग्रो गर्ने भन्ने कुराहरू पनि तपाईँले एकदम मजाले सिकाउनु भएको हुन्छ कि। जस्तो अघि तपाईँले भन्नुभयो नि एउटा टर्म अरूलाई सिकाइरहेछ किनकि योसँग छ भनेर मान्छेले हेर्छ, त्यसरी फिल गरिदिन्छ भनेर होइन। तपाईँ आफैले चाहिँ कहाँ कहाँ इन्भेस्ट गर्नुभएको छ त? धेरै मान्छेलाई चासो छ होला कि।
मैले कम्प्लिटली अहिले चाहिँ के गरेको छु त भन्दाखेरि जति पनि मेरो आफ्नो कमाइ भएको छ म सबै बिजनेसमै इन्भेस्ट गरेको छु। सबै बिजनेसेस र स्टक मार्केट, यही दुईवटा चिजमा मात्र बढी इन्भेस्टेड छु। बिजनेस भने फ्युचरमा काम लाग्न सक्ने, अहिले जस्तै स्पेसिफिकली भन्नुपर्दाखेरि अस्ति अस्तिसम्म अलिकति फुड एन्ड बेभरेज सेक्टरमा थियो होइन, तर अहिले सबै कम्प्लिटली टेक्नोलोजीसँग रिलेटेड खालको फिल्डहरूमा चाहिँ मेरो बढी इन्भेस्टेड छ। सो फाइनेन्स र टेक्नोलोजी, एस्ट्रोलोजी र टेक्नोलोजी होइन, तपाईँको रियल इस्टेट र टेक्नोलोजी होइन, तपाईँको गाडी भनौँ न अटोमोबाइल र टेक्नोलोजी, जहाँ चाहिँ टेक युज भएको छ त्यस्तो ठाउँहरूमा चाहिँ बिजनेस बिल्ड गर्नेमा चाहिँ मेरो अहिले हाइली इन्भेस्टेड छ। एन्ड then stock market एउटा छँदैछ प्यासिभ इन्भेस्टमेन्टबाट।
यो के यो पैसा पनि डिजिटलाइज भइरह हो अहिले, I mean investment पनि?
यो डिफ्रेन्ट फेज अफ लाइफमा डिफ्रेन्ट चिज गर्नु मन लाग्छ मान्छेलाई। हेर्नुहोस्, कोहीसँग सानो पुँजी छ भने उसले गर्न सक्ने चिज is different, कोहीसँग ठुलो पुँजी छ भने उसले गर्न सक्ने चिज is different.
अह अह।
कसैले नेपालमै फ्युचर देख्नु भएको छ भने नेपालकै लागि इन्फ्रास्ट्रक्चर बनाउँछु भन्ने इन्भेस्टमेन्ट is different. मलाई चाहिँ के छ त भन्दाखेरि अब अलिकति एक्सेस छ, access to people, access to capital, access to world छ भनेपछि नेपालमा बसेर from Nepal to the world केही बनाउँ न त भन्दाखेरि चाहिँ अरूको के बनाउने, जे जे बनायो भने पनि तपाईँलाई जियोग्राफिकल बोर्डरले रोक्छ। तर टेक्नोलोजी एउटा यस्तो पार्ट हो, टेक यस्तो पार्ट हो जहाँ चाहिँ बोर्डरलेस काम भयो क्या। यो चाहिँ नेपालमा बसेर सबै सबै संसारलाई सर्भ गर्न सकियो नि त।
अह।
So build once, scale unlimited भएकोले गर्दाखेरि चाहिँ मलाई अलिकति बढी टेकवाला पार्टमा चाहिँ अलिक इन्ट्रेस्ट जागेर आएको छ केही वर्षदेखि।
त्यसको नलेज पनि धेरै भयो नि त, तपाईँले त्यो काम गरिरह भएर त्यहाँ हुन्छ नि धेरै स्टडी गर्न पाउनुभयो, जसको बारेमा तपाईँलाई थाहा हुन्छ, त्यहाँ चाहिँ हामी खुलेर काम गर्न सक्छौँ जस्तो लाग्छ कि।
हजुर, थाहा पनि हुन्छ भने पनि होइन, किनभने म टेक पार्टबाट आएको थिइनँ, तर जहिले पनि टेक्नोलोजीसँग रिलेटेड केही पनि कुराहरूमा चाहिँ इन्ट्रेस्ट लाग्थ्यो होइन। अनि त्यसरी जाँदा जाँदै आफूले जानेको एउटा चिज र टेक पार्टको एउटा कुनै पनि अर्को एउटा टिम राम्रो मिश्रण भयो भने चाहिँ एन्ड then बल्ल राम्रो हुन्छ क्या। सो मैले चाहिँ टेकवाला टिम चाहिँ बिस्तारै बिल्डअप गर्दै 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 लिएर गएर एउटा राम्रो टेक टिम मसँग छ जस्तो लाग्छ अहिले। सो that is why अब ग्लोबल लेभलको प्रडक्ट चाहिँ नेपाल बसेर बनाउन सक्छु भन्ने चाहिँ कन्फिडेन्स छ, अनि त्यही अगाडि बढिरहेको।
सबैले बुझ्ने भाषामा इजिली भन्दाखेरि चाहिँ how to manage money, कसरी व्यवस्थापन गर्ने त? मान्छेसँग पैसा छ तर त्यसलाई युजै गर्न जानिरह आउँदैन कि, त्यो कति हामीले देखिरहन्छौँ नि त हामीले।
फ्याट्टै भन्नुपर्दाखेरि युनिभर्सल आन्सरै छैन, because स्रोत कसरी म्यानेज गर्ने त भन्दाखेरि त्यो स्रोत जोसँग जति छ र उसको लाइफमा के निड छ त्यसमा डिपेन्डेन्ट हुन्छ। सो पैसा, फाइनेन्सेस, रिलेसनसिप्स भनेको कमन एडभाइसले कामै लाग्दैन। It has to be very personal. अनि त्यसपछि तपाईँले के इन्भेस्ट गर्नुपर्छ, तपाईँको लागि के सही छ भनेर मैले फ्याट्ट लाएर यो गर न भन्ने मिल्दैन। तपाईँको दृष्टिकोण डिफ्रेन्ट होला, तपाईँको ब्याकग्राउन्ड डिफ्रेन्ट होला, तपाईँसँग रिकरिङ आउने स्रोतबाट आउने पैसाको नेचर डिफ्रेन्ट होला। कसैको महिनामा होला, कसैको 3 महिनामा होला, कसैको वर्षमा एकचोटि मात्र होला। त्यो डिफ्रेन्ट मान्छेले गर्ने इन्भेस्टमेन्टै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
या।
सो ठ्याक्क तपाईँको रिस्क, तपाईँको धरातल र तपाईँको लाइफ नबुझिकन कसैले पनि ल यो फ्याट्ट यसो गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदम बोगस र एकदमै भनौँ न नमिल्ने कुरा हो जस्तो लाग्छ। So I would stay away from saying कि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, because म त्योवाला कन्सेप्ट र त्योवाला चिज नै ब्रेक गरिरहेको हो क्या।
अरूले दिने सुझाव सल्लाहहरू चाहिँ।
यस, किनभने यो भनेको के हो त, इन्भेस्टमेन्ट भनेको, पैसा भनेको, पर्सनल फाइनेन्स भनेको के हो त, it's very personal.
यस, आफ्नो मात्रै भयो नि।
तपाईँ र मेरो यस पर्सनल इन्भेस्टमेन्ट भनेको के हो त, it's again very personal. तपाईँको लागि के सुट गर्छ मेरो लागि नगर्न सक्ला, तर तपाईँलाई फलो गरेर म गरेँ भने म स्योर डुब्छु भनेर मलाई थाहा छ कि, किन तपाईँ र मेरो लाइफस्टाइलै फरक हुन्छ।
यस,
सो मेरो लागि वर्क गरेको चिज अरू धेरैको लागि वर्क गर्दैन,
नगर्न सक्छ।
नगर्न सक्छ। सो त्यो कारणले गर्दाखेरि त्यसमा फ्याट्ट लाएर ओपिनियन दिन हतार गर्ने होइन, जस्ट उहाँहरूलाई चाहिँ के हो त भन्दाखेरि बुझाउने हो क्या, यो इन्भेस्टमेन्ट कसरी वर्क गर्छ, यो पैसाले यो ठाउँमा लगाउनु भयो भने यसमा रिस्क कति हुन्छ, यसको रिटर्न कसरी आउन सक्छ भनेर बाटो देखाइदिने, त्यसको फन्डामेन्टल ग्रामर भन्छ नि हाम्रो वर्ड्सको पनि व्याकरण हुन्छ नि, त्यो व्याकरण बुझाइदिने। अब त्यो व्याकरणमा युज भएको चिजहरूलाई आफ्नो शब्दमा चाहिँ उहाँहरू मान्छे आफैले नै ढालेर त्यसलाई चाहिँ अगाडि बोल्ने भाषा भनौँ न, त्यो व्याकरणबाट बोलिन्छ, शब्द उच्चारण निस्किन्छ।
या
त्यस्तै लाइफको पनि व्याकरण मिलाएर, ग्रामर आफ्नै मिलाएर ग्रामर बनाउन सिकाइदिने हो, सेन्टेन्स कसरी बनाउने भनेर सिकाइदिने हो। कुन सेन्टेन्स बनाउनु त त्यो त मान्छेको आफ्नो आफ्नो कुरा हो।
एक्ज्याक्टली। पैसा भनेको यस्तो चिज हो, जबसम्म तपाईँसँग हुँदैन त्यो बेलासम्म मान्छेहरूले तपाईँलाई हेर्ने र गर्ने व्यवहार नै फरक हुन्छ। तर जब तपाईँसँग हुन्छ त्यसपछि मान्छेहरूको व्यवहार पनि चेन्ज हुन्छ भनिन्छ कि। अब कुन स्टाइलमा चेन्ज हुन्छ भन्ने कुरा त मैले हजुरलाई क्लियर भन्नु पर्दैन होइन। त्यो दुइटा फेज नै तपाईँले फिल गर्नुभएको छ जस्तो लाग्छ मलाई, हो?
हो, हुन्छ,
Okay, what is the different?
Honestly भन्नुपर्दाखेरि हो होइन। अब यो चाहिँ के हो त भन्दाखेरि again we live in a society, हामी एउटा समाजमा बस्छौँ। समाजले कतिवटा कुरालाई चाहिँ यस्तो हुनुपर्छ है, यस्तो भयो भने तिमी सक्सेसफुल, यस्तो भयो भने चाहिँ तिमी अनसक्सेसफुल, तिमीले भोलिको दिनमा ऊ जस्तो हुनुपर्छ, तिमीले यस्तो गर्नुपर्छ।
एक्ज्याक्टली. Yeah, compare गर्ने चाहिँ एकदमै नराम्रो लाग्छ मलाई।
सानोदेखि नै तपाईँको सानोदेखि नै अब दुईजना छोराछोरी छ भने दाइ जस्तो हो, दाइ राम्रो छ भने, या कोही ठुलो बा ठुलो आमाको छोराछोरी छ भने ऊ जस्तो भएर देखाऊ, ऊ जस्तो मार्क्स ल्याऊ होइन, उसले त्यस्तो गरिसक्यो।
या उसले त्यस्तो गरिसक्यो।
सो कम्पेरिजन चाहिँ सानोदेखि फिट गरिदिँदै गर्दाखेरि यो पैसा हुने मान्छे र पैसा नहुने मान्छेलाई ट्रिट गर्ने तरिका चाहिँ सायद हामीले हाम्रो आमा बुवा, हाम्रो हजुरबा हजुरआमा बाटै सिकेको हो।
राइट। त्यो हाम्रो कल्चरमै इन्क्लुड रहेछ कि पहिलादेखि नै।
त्यही त, त्यो घर परिवारमै भएको हो। जस्तै कोही अलिकति धनी मान्छे आयो भने घरमा सत्कार गर्ने कुरा, खानेकुराहरू के ल्याउने, ऊ आउँदैछ है भन्ने तरिकाले प्रिपरेसन गर्ने, कोठाहरू सफा गर्ने होइन।
हो हो हो।
अनि त्यसपछि कोही मान्छे भित्र आइसकेपछिको कन्भर्सेसन, अब हाम्रो त हेर्नु यस्तै सानो छ यस्तैमा छ भन्ने, अब अलिकति आफ्नो लेभलभन्दा तलको कोही मान्छे आएको छ भने त्यो कुराहरू वास्ता नगर्ने होइन, जस्तो छ ए के हुन्छ त, जे छ घरमा त्यही देऊ न भन्ने त्यो कल्चरबाटै हुर्केर सायद माइन्डसेट अलिकति डिफ्रेन्ट भयो हो कि होइन।
मतलबै हुँदैन। अहँ। उहुँ, उहुँ,
अहिलेको जेनेरेसनमा अहिले आउँदाखेरि जस्तै हामी अहिले मेरो वर्क कल्चरमा जति मान्छेहरू पनि भेट्छौँ त्यस्तो धेरै छैन अनेस्टली।
उहुँ, उम्,
तर जब 5 वर्ष अगाडि म अलिकति काम गरिराख्दाखेरि चाहिँ फिल गर्थेँ क्या, जस्तै म कन्स्ट्रक्सन र इन्टेरियरको काम गर्थेँ होइन, स्कुटरमा गएर म कोही क्लायन्टलाई भेटिरहेको छु भने उसले मलाई 2 लाख रुपियाँ एडभान्स दिनलाई पनि अफिस कहाँ हो, के काम गर्छौ, के काम त गर्छौ भनेर त होइन, अफिस कहाँ हो, अनि यो 2 लाख रुपियाँले चाहिँ कति दिनसम्म हुन्छ भन्ने धेरै क्वेसन हुन्थ्यो
उहुँ, उम्, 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 उहुँ, ट्रस्ट हुन्थेन?
मेबी।
उहुँ।
तर यदि म त्यही क्लायन्टसँग टक्क लाएर गाडीको साँचो अगाडि राखेर अनि नयाँ आइफोन मात्र टक्क टेबलमा राखेर कुरा गरेँ भने मलाई 2 लाख होइन, मलाई 20 लाख रुपियाँ पनि पत्याउनुहुन्थ्यो
हो हो हो, this is true.
त्यो। अनि मैले मेरो जीवनको फर्स्ट गाडी किन किने त भन्दाखेरि मलाई काममा सजिलो होस् भन्नको लागि किनेको, मलाई आवश्यकता थिएन। म मोटरसाइकलमै मजाले काम गरिरहेको थिएँ, म खुसी थिएँ।
खुसी हुनुहुन्थ्यो।
गाडी किनेपछि त झन् ढिलो हुन थाल्यो क्या कामहरू, एउटा ठाउँबाट अर्को ठाउँ पुग्नै गाह्रो हुन्छ। आजको दिनसम्ममा पनि म गाडी चाहिँ अफिसमा पुगिसकेपछि म फेरि मोटरसाइकल लिएर सुई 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 जान्छु कि निस्किन्छु होइन। गाडीले चाहिँ के गर्छ त भन्दा तपाईँको काम, मान्छेले तपाईँलाई पर्सिभ गर्ने चिज चाहिँ डिफ्रेन्ट हुँदो रहेछ भनेर मलाई फिल नै भएको चाहिँ त्यो मोमेन्टमा हो क्या, एक्सपिरियन्स भएको।
एक्सपिरियन्स गर्नुभयो।
अनि सो that is why त्यो चाहिँ टक्क लाएर तपाईँको साँचो मात्र अगाडि राखेर कुरा गर्दाखेरिको वेट र कुरा नगर्दाखेरिको वेट, आफूसँग बाइक हुँदाखेरि हेलमेट राखेर कुरा गर्दाखेरिको वेट चाहिँ यस, त्यसले चाहिँ अब मनी होइन कि impression of you being wealthy matters तपाईँको काम अगाडि बढ्नको लागि, मान्छेले ट्रस्ट गर्नको लागि।
मनी म्याटर्स। लाइक मान्छेले प्रोफाइल हेर्छ नि त, कुन प्रोफाइलको हो भन्ने कुरा हुन्छ, त्यसलाई फाइनेन्ससँग जोडेर हेर्दाखेरि चाहिँ अब गाडी चढेर आयो टक्क हुन्छ नि, सुटबुटमा आयो भने चाहिँ हुन्छ नि हाई प्रोफाइलको रहेछ भन्ने खालले हेर्ने भयो। अनि
यस, त्यो अब त्यो कन्डिसनिङ भइएको छ पहिल्यैदेखि। जस्तै एकदमै सुटेड बुटेड तपाईँले भन्नुभयो जस्तो गएर टक्क गयो भने मान्छेले नोटिस गर्छ, ओहो के हो भनेर।
या हो,
अब हामी जस्तै यसरी भएर हिँड्यो भने क्याजुअल रहेछ।
होइन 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 होइन, अहिले त्यस्तो त फेरि मतलब छैन, जति मान्छेसँग
थियो धेरै थियो। अहिले बिस्तारै के भयो त भन्दा अहिले तपाईँले हेर्नुभयो भने जस्तै हामीले वर्ल्ड वाइड इन्फर्मेसन पाउन थाल्यौँ नि त होइन। वर्ल्ड वाइड इन्फर्मेसन पाउन थालेपछि ए विश्वको धनी मान्छेहरू कसरी बस्दो रहेछन् त भनेर हेर्दाखेरि यस एक्ज्याक्टली तपाईँले हेर्नुभयो भने पनि भनौँ न ल के अरे इलोन मस्कलाई कति नै टाइम तपाईँले सुटेड बुटेड देख्नुहुन्छ, देख्नुहुन्न नि धेरै।
एक्ज्याक्टली स्लिपर्समा बसिरहेको हुन्छ। एकदमै कम।
स्टिभ जब्स कस्तो थिए होइन, मार्क जुकरबर्गलाई हेर्नुहोस् कस्तो छन् होइन। अनि त्यसपछि अहिलेको हाम्रो माइक्रोसफ्टकै हाम्रो सत्य के अरे उहाँको प्रोनाउन्सिएसनै गर्न गाह्रो हुन्छ मलाई, नाडियाला हो कि के भन्नाले उहाँको त्यो छ, उहाँको पनि डिफ्रेन्ट छ होइन।
I don't know है।
अहिलेको कन्सिडर गर्ने अब भनौँ न तपाईँको अम्बानीहरूलाई नै हेर्नुभयो भने most of the time suited बुटेडै हुँदैनन् होइन। सो त्यो कन्सेप्ट चाहिँ बिस्तारै चेन्ज हुँदैछ, इजमा जाँदैछ सबै चिजहरू। अनि बट या पहिला अलि धेरै थियो, अहिलेको जेनेरेसन अहिले वेल्थ चाहिँ अझै डिभाइडेड भइरहेछ क्या। पहिला तपाईँ धनी हुनको लागि स्पेसिफिक काम स्पेसिफिक चिजहरूबाट मात्र हुनुहुन्थ्यो। अहिले यो टेक्नोलोजी आइसकेपछि चाहिँ वेल्थ डिस्ट्रिब्युसन चाहिँ चेन्ज भएको छ क्या। अहिले डिजिटल प्रडक्टबाट पनि मान्छेहरू मिलिनियर बिलिनियर भएको छन्। पहिला सक्सेसफुल हुँदैन थियो त्यसरी, फिजिकल कामै चाहिन्थ्यो, फिजिकलको लागि ठुलो क्यापिटल चाहिन्थ्यो, एउटा रुमबाट तपाईँले अफिस सञ्चालन गर्न सक्छु भन्ने कल्पना थिएन पहिला होइन।
एक्ज्याक्टली। थिएन थिएन।
तपाईँले यही पडकास्टै पहिलाको टाइममा इमेजिन गर्नुभएको थियो भने तपाईँलाई यो स्टुडियो चाहिन्थ्यो ठुलो
हो,
होइन, लगानी गर्नु पर्थ्यो, कर्पोरेट अफिस चाहिन्थ्यो, अनि बल्ल तपाईँ यस्तो खालको सो होस्ट गर्न सक्नुहुन्थ्यो।
कर्पोरेट अफिस जस्तै चाहिन्थ्यो।
अहिले रोकिएन नि त, किनभने इभोल्युसन अफ लाइट्स, क्यामराज, यस्तो खालको माइक्स, अनि अहिले त्यो सानो डिभाइसमै त्यो यस रेकर्ड गर्न मिल्ने सबै चिजहरू त्यो it's with time evolve भयो नि त।
रेकर्ड गर्न मिल्ने भोइस
सो या
डेभलप भइरहेछ, सजिलो भइरहेछ जे होस्।
यो कुराले गर्दाखेरि चाहिँ अबको जेनेरेसनमा अझै अब झन् एआईहरू इन्टिग्रेट भएर आइरहेछ। अबको वेल्थ डिस्ट्रिब्युसन एकदमै अलग किसिमको मान्छेहरूमा जानेवाला छ क्या।
संजोग कोईराला यस्तो व्यक्ति हो जसले चाहिँ सोसियल मिडियाबाट हरेक कुराहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने अथवा कसरी आफ्नो लाइफलाई सजिलो बनाउने, कसरी हुन्छ नि अगाडि बढ्ने भन्ने कुराहरू सिकाउनुहुन्छ। तर तपाईँकै लाइफमा कति धेरै प्रब्लमहरू आए कि जुन चिजहरू चाहिँ सोसियल मिडियामा पनि आए नि त होइन। अरूलाई जति भन्न सजिलो छ आफ्नो लाइफ म्यानेज गर्न त्यत्तिकै सजिलो रहेछ कि रहन्छ?
यो युनिभर्सल ट्रुथ हो क्या। जस्तै हाम्रो टिचर्सहरूले पनि पढाउनुहुन्छ हामीलाई, तर टिचरहरू त पिएचडी होल्डर या स्कलरहरू भएर नोबल प्राइज त पाउनु भएको होइन। सो के हुन्छ त भन्दाखेरि सिकाउँदाखेरि सिक्ने बोल्ने मात्र होइन क्या, मान्छेलाई फिल हुन्छ क्या कति कुराहरू चाहिँ, त्यो वेट फिल हुन्छ क्या। जस्तै कन्टेन्ट बनाउनलाई मात्र होइन क्या, कन्टेन्टमा दम छ कि छैन भन्दाखेरि त्यो कतिको अनेस्टली त्यो कन्टेन्ट बाहिर निस्किएको छ कि छैन भनेर फिल हुँदो रहेछ क्या मान्छेलाई। मैले भोगेको छु, त्यही भोगाइलाई नै लिएर नै बोलेको हो नि त। भनेपछि त्यो भोगाइबाट निस्किएर बोल्दाखेरि कुनै शब्दमा पीडा हुन्छ, कुनै शब्दमा मैले बोलिराख्दाखेरि त्यो पीडाबाट निस्केको मुस्कान पनि हुन्छ क्या, त्यो मान्छेहरूलाई फिल हुन्छ।
या फुल फिलिङ्समा हुन्छ।
Yes, so it's not only the words that come out of my mouth, the words with experience and feelings चाहिँ जोडिन्छ क्या। त्यही कुराले गर्दाखेरि सायद म आजको दिनमा डिफ्रेन्सिएटर हो, किनभने गाह्रोबाट निस्केर आएको हो, जे बोलिरहेको छु त्यो भोगी पनि रहेर त्यसबाट कसरी बच्न सकिन्छ या कसरी राम्रो गर्न सकिन्छ भन्ने अलिकति नलेज पनि आएको हो।
कति कुरा थाहा पनि नभएको आफूले पढेर सिकेर अरू राम्ररी बुझेर सिम्प्लिफाई गरेर पनि बुझाएको पनि हो। कति कुराहरू चाहिँ समाजमा पहिला सिकियो, जसलाई चाहिँ ए होइन गलत रहेछ है भनेर छोडियो, अनलर्न गरियो, अनि फेरि नयाँ कुरा लर्न गरेर ए यो होइन है, पहिला हामी यसरी सोच्दो रहेछौँ, यो होइन अब चाहिँ यसरी सोच्नुपर्छ है भन्ने बुझेर पनि गरियो। पहिला त आफूले लर्न गर्नु पऱ्यो नि त बुझाउनलाई।
या हो।
हो, यो सबै चिजको मिक्सले चाहिँ मेरो कन्टेन्टहरू निस्किने हो क्या।
That's why experience भएको भएर ती चिजहरू भन्न, कन्भिन्स गराउन सजिलो भइरहेछ अडियन्सलाई।
कुनै एक्सपिरियन्स हो, कुनै एजुकेसन हो, कुनै रिसर्च हो।
रिलेसनसिप मेन्टेन गर्न, ब्यालेन्स गर्न र त्यसलाई स्मुथली अगाडि लैजान कतिको गाह्रो रहेछ?
गाह्रो भइहाल्छ नि हजुर। कुनै पनि रिलेसनसिप कुनै कोहीसँग पनि स्मुथली सधैँ एउटै तरिकाले जाँदै जाँदैन। भगवान्हरूको त रिलेसनसिप्सहरूमा उतार चढाव छ, हामीले जुन पढ्छौँ होइन, भनेपछि हामी त मान्छे हौँ।
या या
सो मान्छे हुनुको सबैभन्दा राम्रो पार्टै के हो त भन्दाखेरि गाह्रो हुन्छ, साह्रो हुन्छ, नराम्रो हुन्छ, तर डिस्पाइट अफ that तिमी कसरी इभल्भ भएर जान्छौ? गाह्रो भयो भन्दैमा छोडिहाल्छौ कि, गाह्रो भयो भनेर सुल्झाउँछौ कि, गाह्रो भयो भनेर आफ्नो इगोलाई कम गर्छौ कि, होइन, आफ्नो अस्तित्वलाई अलिकति साइड लगाएर अर्काको पनि भावनालाई अलिकति वेटमा लिएर त्यसलाई मिलाएर लिएर जान्छौ कि भन्नेमा त तपाईँको नेचर र तपाईँ पछि गएर कस्तो मान्छे बन्नुहुन्छ भनेर लेखाजोखा हुने कुरा त त्यही नै हो नि। सबैजनाको गाह्रो छ, तपाईँको पनि गाह्रो छ, मेरो पनि गाह्रो छ, सबैको गाह्रो हुन्छ।
Of course.
तपाईँलाई तपाईँको गाह्रो ठुलो लाग्छ, मलाई मेरो गाह्रो ठुलो लाग्छ, तर टाढाबाट बसेर ए यस्तो गरे हुन्थ्यो नि भन्न सजिलो हो होइन सबैजनालाई।
Exactly. धेरै हामी पनि दिन सक्छौँ अरूलाई सुझाव त।
अभियसली सुझाव दिन त हामी सबैभन्दा अगाडि नम्बर वानमा पर्छौँ नि, तर आफूलाई परिसकेपछि कतिजना त त्यो सुझाव लिन सक्ने माइन्डसेटमा पनि हुनुहुन्न, कतिजनाको साँच्चीकै त्यो रियालिटी नै अलिकति डिफ्रेन्ट पनि हुनसक्छ होइन।
नेपालीहरू यो चाहिँ हो।
बट ओभरकम सबैलाई गरेर अगाडि कसरी बढिन्छ भन्नेमा चाहिँ तपाईँले चाहिँ रिलेसनसिपलाई कसरी ह्यान्डल गर्नुभएको छ भनेर थाहा हुन्छ।
ओके, तपाईँको बिहापछि मैले सायद एउटा इन्टरभ्यू गरेको थिएँ होला बिहा लगत्तै, त्यसपछि आजै कुराकानी गर्न पाएँ होइन। र यो बिचमा यति धेरै कुराहरू आए तपाईँको म्यारेज लाइफलाई लिएर पनि, कति कन्फ्लिक्टहरू भएका कुराहरू पनि आए। मैले इभन वर्षाजीसँग पनि मजाले यही पोडकास्टमा कुरा गरेको थिएँ होइन, मेरो प्राय अडियन्सलाई थाहा छ। जस्तो म्यारेज लाइफ के रहेछ त, तपाईँहरूको त कति धेरै कन्फ्लिक्टहरू आयो कि अब छुट्छन् वर्षा र संजोग, अब डिभोर्स हुन्छ भन्ने कुराहरू यति धेरै आइसक्दा पनि तपाईँहरू चाहिँ एक अर्कासँग हुनुहुन्छ विथ लभ, मलाई त्यस्तो लाग्छ होइन। के रहेछ त म्यारेज लाइफ भनेको?
म्यारेज लाइफ के रहेछ भनेर त अहिलेसम्म पुराणमा त भनिएको छैन जस्तो छ। मैले के भन्नु, हजारवटा टाउको भएको शेषनागले त सकेनन्, मैले के सक्नु भने जस्तो कुरा हो होइन।
खत्रै गाह्रो क्वेसन आयो जस्तो चाहिँ डिफाइन गर्नलाई।
यो जर्नी नै हो, हरेक रिलेसनसिप जस्तै यो एउटा जर्नी हो जसको आफ्नै ups and downs, difficult times, अनि त्यसपछि राम्रो टाइम्स, खुसीको समय, दुःखको समय पनि हुन्छ। सबैले पनि एक्सपिरियन्स गर्छ, जो जसले बिहा गर्नुभएको छ सबैले एक्सपिरियन्स गरेको हुन्छ एउटा तहमा होइन। It depends कि तपाईँले त्यसलाई कसरी अगाडि लिएर जानुभयो। अब हाम्रो कुरा गर्नुहुन्छ भने हामी चाहिँ के भयो त भन्दा पब्लिक प्रोफाइल भइदियो।
या दुवैजना।
सो दुवैजना पब्लिक प्रोफाइल भइदियो अनि हामी चाहिँ एकदम जहिले पनि पब्लिक स्क्रुटिनीमा पर्ने भयो क्या। अनि त्यो कुराले के भयो त भन्दाखेरि कहाँ गएको छ, के भएको छ, को बोलेको छ, कोसँग भेटेको छ, के छ, कसो छ, त्यो सबैको चासोको विषय हुँदाखेरि तपाईँले अहिले मलाई केही कुरा भन्नुभयो होइन, अनि म यहाँबाट गएर ए राधिकाजीले मलाई यस्तो भन्नुभएको थियो भन्दाखेरि तपाईँले जे भावमा मलाई भन्नुभएको हुन्छ नि, मैले अरूलाई सुनाउँदा त्यो चेन्ज भइसक्छ क्या।
हो हो।
अनि फेरि उसले अरूलाई सुनाउँदा चेन्ज भइसक्छ, अनि अर्को मान्छेले ओपिनियन बनाउँदाखेरि त्यो त झन् अर्कै के भइसक्छ नि त।
हो।
सो जति धेरै चासो हुन्छ, जति धेरै जो पनि मान्छेको कुरा हुन्छ, त्यो कुरा चाहिँ घुम्दै टोडमडिँदै जान्छ क्या धेरै। यो नर्मल हो। सो कोही पनि मान्छे पब्लिक प्रोफाइलमा बस्छ भने उसको लाइफमा कहिले पनि स्टिल किसिमको चिजहरू हुँदैन, जहिले पनि उतार चढाव, कन्ट्रोभर्सी, केही कुरा नेगेटिभ, केही कुरा पोजिटिभ, त्यो हुन्छ नै, बिट एनी वान। त्यही भए हामीलाई पनि होइन। सो म्यारेज अब यो अहिलेसम्म चाहिँ के हो त भन्दाखेरि एउटा कोर प्रिन्सिपल या कोर कुरा चाहिँ आफ्नो राम्रो हुनुपर्छ होइन। दुईजना बिचको अन्डरस्ट्यान्डिङ राम्रो हुनुपर्छ, दुईजना बिचको साझेदारी, दुईजना बिचको डिरेक्सन, जाने डिरेक्सन कमन भयो भने प्रब्लम्स भनेको त जो सुकैको लाइफमा पनि आउँछ, जो सुकैको म्यारेजमा पनि आउँछ। It's how you tackle with it. तपाईँ अलग अलग भएर ट्याकल गर्ने कि सँगै ट्याकल गर्ने कि कसरी गर्ने त, त्यो हरेक कपालको आफ्नै एउटा के भन्छ, एउटा आफ्नो इन्टरनल स्पेस हुन्छ क्या। त्यो स्पेस चाहिँ कति ट्रेजर गरेर कतिको स्ट्रङ बनाएर राख्नु भएको छ। किन लाइफ बाँच्ने हो नि त, लाइफ भनेको त धेरै लामो समय हुन्छ।
हो हो।
अनि सधैँ राम्रो सधैँ नराम्रो मात्र हुँदैन नि त। त्यो धेरै नमात्तिने र धेरै नआत्तिनको लागि तपाईँ दुईजनाले आफ्नो कम्फर्टेबल स्पेस कस्तो बनाउनु भएको छले डिटर्माइन गर्छ। धेरैले बनाउनु भएको हुँदैन अनि छुट्टिन्छ, कसैले एकदम स्ट्रङ बनाउनु भएको हुन्छ, छुट्याउन खोजे पनि छुट्टिँदैन। त्यो त अब तपाईँहरू दुईजनाको बिचको कुरा हो। र सँगसँगै परिवार, दुईजनाको परिवारले पनि उत्तिकै ठुलो भूमिका खेलेको हुन्छ यसमा।
हो।
र अझ परिवारभन्दा अगाडि त म के भन्छु, दुईजनाको सर्कलले उत्तिकै भूमिका खेलेको हुन्छ।
Friend circle?
Friend circle र जो पनि मान्छे तपाईँ आफ्नो परिवारभन्दा बढी भेट्नुहुन्छ नि त, किनभने कतिवटा कुरा यस्तो हुन्छ होला जुन चाहिँ म मेरो परिवारलाई भन्दा मेरो साथीलाई भन्न सक्छु, सेम विथ वर्षा होला होइन। त्यो मान्छेले त्यो मुमेन्टमा कस्तो किसिमको सल्लाह दिन्छले हाम्रो चिजहरूलाई पनि फरक पर्छ before it goes to the family कसैको पनि। त्यसैले आफ्नो सर्कल पनि राम्रो र प्रोग्रेसिभ खालको सर्कल पनि बनाउनुपर्छ, क्रिटिसिजम गर्ने सर्कल पनि बनाउनुपर्छ, तर कन्स्ट्रक्टिभ क्रिटिसिजम क्या, नराम्रो मात्र भन्ने होइन क्या, राम्रो पनि भन्नु पऱ्यो। नराम्रो भइरहेछ भने हेर है, नराम्रो भइरहेछ है भनेर पनि भन्नु पऱ्यो। अनि यो सबै चिजले चाहिँ तपाईँको आफ्नो इनर कोर बन्छ क्या। सो हाम्रो लाइफमा तपाईँले याद गर्नुभयो भने कतिजना मान्छे एकदम नेसेसरी हुन्छ होला गर्नु त,
एकदम कम, एकदम कम। मेरो त 2-3 जना भन्दा छैन होला।
यो औँलामा पनि अट्दैन होला क्या। एक्ज्याक्टली सबैको लाइफमा त्यो हुन्छ क्या, यसरी नै 5 6 म्याक्स 6जना छन् भने त तपाईँ त खत्रै हो, 2जना मात्र पनि छन् भने तपाईँ सायद one of the most gifted मान्छेमा पर्नुहुन्छ होइन, बियोन्ड फ्यामिली क्या, बियोन्ड फ्यामिली चाहिँ होइन।
अँ अँ त्यो धेरै हो, एक्ज्याक्टली। मेरो चाहिँ 2 जना छ, म भन्नै सक्छु। या।
सो यस्तो किसिमको चाहिँ तपाईँको एकदम कोरमा मिल्ने खालको एउटा सर्कल बनाउनु चाहिँ हाम्रो म्यारिज जस्तै इम्पोर्टेन्ट चिज पनि हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो खालको सर्कल चाहिँ खोज्नुपर्छ।
त्यो सर्कलले पनि हाम्रो रिलेसनसिपमा चाहिँ प्रभाव पार्छ भन्ने कुरा हो।
त्यो सर्कलले धेरै नै प्रभाव पर्छ क्या तपाईँलाई, रिलेसनसिपमा मात्र होइन, तपाईँको करियरमा पनि, तपाईँको आफ्नै व्यक्तिगत जीवनमा पनि क्या। अरू त छोडिदिनु न, बुवा आमा बुढी बच्चा छोडिदिनु, एज अ इन्डिभिजुअल तपाईँको आफ्नो ग्रोथ, तपाईँले आफ्नै सोच्न सक्ने क्षमता, तपाईँले आफैले आफ्नो मिस्टेकलाई रियलाइज गर्ने र सेल्फ कन्टेम्प्लेटिङ भन्छ क्या त्यसलाई चाहिँ। त्यो एक्लै आफू बस्दाखेरि समयमा तपाईँको चेतनाको स्तरले तपाईँले आफ्नो जीवनलाई कसरी हेर्नुहुन्छ भन्नेमा पनि फरक पर्छ।
कतिको गाह्रो रहेछ यो फ्यामिली, श्रीमती सबै चिज सम्हाल्नलाई चाहिँ,
अब यो डेन्जर गाह्रो हुन्छ नि।
किनकि एकदम धेरै।
म त्यो नर्मली भन्दिनँ होइन, तर जेनरली गाह्रो हुन्छ पर्सनल लेभलमा सबै चिजलाई सही तरिकाले सम्हालेर, सम्हाल्न गाह्रो हुँदैन, तर सही तरिकाले सम्हालेर बाँधेर राखेर त्यसलाई चाहिँ रेस्पेक्ट गरेर राखिराख्न र केही पनि नबिगार्नको लागि त लट गाह्रो हुन्छ, र सबैको चित्त बुझाउन गाह्रो हुन्छ।
हो, सबैको चित्त बुझाउन, श्रीमतीको पनि चित्त बुझाउनु पऱ्यो, आमाको चित्त बुझाउनु पऱ्यो। यी चिजहरू तपाईँले धेरै भोग्नु भयो जस्तो लाग्छ कि, that's why
मैले मात्र होइन, सबैले भोग्छ, सबैले भोगिरहन्छ यो चिजहरू।
होला। तर तपाईँहरूको पब्लिकमै आएको भएर चाहिँ मलाई सोध्न सजिलो भएको।
तपाईँले त्यो पब्लिकमा धेरै देख्नु भएकोले, चासो धेरै भएकोले गर्दाखेरि तपाईँलाई लाग्यो होला, तर जतिजनाले यो हेरिराख्नु भएको छ I'm sure सबैजनालाई त्यो छ
आज धेरै केटाहरूको चित्त बुझ्नेवाला छ यो टपिकमा।
होइन, गाह्रो हुन्छ नि। Because अब केटीको एङ्गलबाट हेर्दाखेरि पनि ऊ आफ्नो घर परिवार छोडेर कम्प्लिटली यत्रो वर्ष एउटा ठाउँमा बसिरह, एउटा बानीमा बसिरह, नयाँ ठाउँमा आउँदाखेरि कति कुरामा चाहिँ एडजस्ट गर्ने भन्ने पनि एङ्गल हुन्छ।
हो।
अब केटा मान्छेलाई चाहिँ के हुन्छ त भन्दाखेरि मेरो परिवारलाई पनि ब्यालेन्समा राख्नु पऱ्यो, मेरो यता वाइफलाई पनि ब्यालेन्समा राख्नु पऱ्यो भनेर धेरैजना चाहिँ फुटबल पनि भइरहेको हुन्छन् होइन।
हो।
बट it's यो पनि एउटा राम्रो रमाइलो जर्नी नै छ। तपाईँले केटा मान्छेले चाहिँ बियोन्ड your self, आफूभन्दा आफ्नो त छोडिदिनु न, आफ्नो स्यानिटी छोडिदिनु, आफ्नो होइन सबै चिज छोडिदिनु, कसरी चाहिँ ब्यालेन्स गर्न सकिन्छ भनेर पनि वर्कआउट गरिरहेको हुन्छन् उनीहरूले। सबैको आफ्नै स्ट्रगल छ, बट सबैको आफ्नो एउटा इन्ट्रेस्टिङ रमाइलो स्टोरी पनि हुन्छ। अनि त्यसले नै गर्दाखेरि केटा मान्छे बिकम्स मोर मच्योर, मोर ह्यान्डलिङवाला पनि हुन्छ। अनि झन् अझ सपोर्टिभ काइन्ड अफ पेरेन्ट्स र सपोर्टिभ काइन्ड अफ पार्टनर पऱ्यो भने त केटा मान्छेको लागि त it's a blessing in disguise.
वर्षाजीले भन्नुभएको थियो यही पडकास्टमा, जस्तो रिलेसनसिपको कुरा आउँदा, म्यारेज लाइफको कुरा आउँदाखेरि सायद म मात्रै सोच्थेँ र म मात्रै हुन्थेँ भने चाहिँ रिलेसन ब्रेक भइसक्थ्यो होला हाम्रो, होइन? यो सबै कुराहरू चाहिँ संजोगले सम्हालेको हो भन्नुभएको थियो कि उहाँले यही लाइनले भन्नुभएको थियो। के गर्नु पर्दो रहेछ हुन्छ नि, कहिलेकाहीँ ब्रेकै हुन्छ कि भन्ने मोमेन्टमा गइसकेका सम्बन्धहरूलाई चाहिँ सम्हाल्न अथवा बचाउनको लागि?
त्यस्तो पनि होइन, मैले एक्लैले मात्र सम्हाल्न खोजेर सम्हालिने त होइन नि त, because it's part of दुईजनाकै एफर्ट हो। अब त्यो त उसले अलिकति आफूभन्दा पनि मैले गरे हो भनेर त्यो अलिकति क्रेडिट मात्र दिए हो, but to be honest equal हुन्छ।
इक्वलै हुन्छ, किनभने मैले मात्र मनाएर ऊ मान्दै मानेन भने के गर्ने, होइन?
त्यो पनि हो। या, जबरजस्ती त केही कुरा हुँदैन।
मान्न सक्ने माइन्डसेट पनि त हुनु पऱ्यो, होइन?
हो।
कति कुरामा उसले कम्प्रोमाइज गर्नुपर्छ, कति कुरामा मैले गर्नुपर्छ, कति कुरामा हाम्रो फ्यामिलीले गर्नुपर्छ, कति कुरामा उसको फ्यामिलीले गर्नुपर्छ, होइन? त्यो सबै चिज मिलिसकेपछि मात्र टुगेदर भएर बसिन्छ नि त। सो कम्प्लिकेटेड हुन्छ नै, एकजनाको मात्र एफर्ट हुँदै हुँदैन यसमा। होला जो अलिकति बढी रिसाहा छ उसले सायद अलिकति आफ्नो रिसलाई कम गर्नु पर्ला, तर त्यो रिस कम गर्नुको लागि आफ्नो पार्टनर चाहिँ अरू टाइमभन्दा अरू मेलो डाउन भइदिनुपर्छ त्यतिखेर चाहिँ, होइन?
या।
कोही रिसाइरहेको बेलामा चाहिँ अलिक बढी मेलो डाउन भइदिनुपर्छ। अब मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ वर्षा अलिक इमोसनल पनि छ, हाइली इमोसनली चार्ज अप पनि छ। त्यो कुरामा चाहिँ मैले उसलाई सम्हाल्नु मात्र पर्छ, that's it. तर फेरि सम्हालिने नसम्हालिने त अर्को नेचरको मान्छेकोमा भर पर्छ नि त। कसैलाई त सम्हाल्न खोजे पनि सम्हाल्न सकिँदैन नि त, उसलाई चाहिँ सम्हाल्न खोजे पनि सम्हालिन्छ।
हो हो। तपाईँले मात्रै सम्हाल्न सक्नुहुन्छ अरे कि फेरि भन्नुभएको थियो कि
अनि अरू कसले सम्हाल्न सक्नु पऱ्यो त? मैले मात्र सम्हाल्न सके पुगेन।
मलाई संजोगले मात्रै सम्हाल्न सक्छ लाइफमा भनिरहेको थियो कि। सायद त्यहाँ त्यही भएर स्पेसल केही चिज छ र त त्यो कनेक्टेड छ नि त दुईजना, होइन? नत्र त कसरी सम्भव हुन्छ त? माया जहाँ छ त्यहाँ धेरै झगडा पनि हुन्छ भन्छ, सायद त्यो पनि हुनसक्छ कि।
Not necessarily झगडा भएपछि मात्र माया हुन्छ भन्ने पनि होइन, होइन? बट त्यही हो, माया यो चाहिँ म कसरी बुझ्छु त भन्दाखेरि माया धेरै भयो भने एक्सपेक्टेसन पनि धेरै हुन्छ, अनि एक्सपेक्टेसन धेरै भइसकेपछि त्यो फुलफिल नगर्दाखेरिको चित्त दुखाइ पनि हुन्छ, अनि त्यही भएर झगडा हुने हो भन्ने चाहिँ माइन्डसेट हो, होइन? तर जहाँ माया छ त्यहाँ झगडै भएपछि मात्र माया हुन्छ भन्ने पनि होइन। यो एकदम ग्लोरिफाई गरिएको हो झगडालाई मायासँग जोडेर।
यत्तिकै खास झगडा गर्न मतलब झगडा गर्ने स्पेस चाहिँ खोजिएको हो कि अब सायद, होइन?
अरू झगडा होस्, रमाइलो होस्, किनभने माया गर्छु त्यसै झगडा गर्छु भन्नलाई पाइन्छ, पाउन त किन पाइँदैन, पाइहाल्छ नि।
रिस पनि पोख्न पाउनु पऱ्यो भन्ने कुरा।
रिलेसनसिपमा कसले कति कसरी लिने हो, आफ्नो पार्टनरलाई कसरी चाहिँ अकोमोडेटिङ बन्ने हो, उसको कुन नेचर चाहिँ मभन्दा अलिक डिफ्रेन्ट छ, त्यो नेचरलाई मैले कसरी केटर गर्ने हो भनेर त हरेक पार्टनरले आफै आफै चाहिँ नेभिगेट गर्छ नि त मान्छेहरूले। That's it.
तपाईँ आफैले चाहिँ आफ्नो मेन्टल पिस हुन्छ नि जोगाउनुको लागि अथवा मेन्टली आफू फिट हुनको लागि चाहिँ के गर्नुहुन्छ? किनकि धेरैचोटि डिस्टर्ब हुनुभयो होला जस्तो लाग्छ कि।
काम गर्छु, काम गर्छु। म सुपर वर्कहोलिक हो, म काम गर्छु, एकदमै धेरै काम गर्छु। मेरो एकदमै नराम्रो बानी पनि हो, म होइन राम्रो बानी मात्र पनि होइन, because it takes away a lot of time, होइन?
राम्रो बानी हो नि काम गर्नु त।
अनि त्यसले गर्दाखेरि तपाईँले परिवारलाई दिनुपर्ने स्पेस, आफ्नो सेल्फ रियलाइजेसनलाई गर्नुपर्ने स्पेसहरू कमी हुन्छ, होइन? सो त्यो अहिले रियलाइज गरिरहेको छु, त्यो नराम्रो बानी बिस्तारै काम चाहिँ अलिकति कम गर्नुपर्छ, अरू चिजहरूलाई पनि छुट्याउनुपर्छ भन्ने हो क्या। तर जब तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ, जब तपाईँ एकदमै कामको लागि हुन्छ नि आफ्नो एउटा आइडेन्टिटी बनाउँदै हुनुहुन्छ, सबैजनाले यो वर्क लाइफ ब्यालेन्स भन्ने चिज हुन्छ नि त्यो हुँदैन जस्तो लाग्छ क्या मलाई। त्यतिखेर वर्क लाइफ ब्यालेन्स हुँदैन, लाइफ कता कता पुग्छ, वर्क मात्र हुन्छ क्या।
एउटा मात्रै पाउँछौँ हामीले। हो।
जब त्यो एउटा के आइडेन्टिटी बनिसक्छ and then you search for बल्ल वर्क लाइफ ब्यालेन्स हो जस्तो लाग्छ क्या मलाई चाहिँ। सो म मेरो मेन्टल स्यानिटीको लागि चाहिँ के गर्छु त भन्दा मैले दुई तिनवटा चिजमा एकदम स्यानिटी पाउँछु। एउटा ड्राइभ गर्दाखेरि, किनभने म एकदम रोडमा मात्र फोकस भएर ड्राइभ गर्छु, होइन?
हो हो।
मलाई कसले बोलायो के बोलायो थाहा पनि हुँदैन, यताउता हेर्ने बानी पनि छैन, म्युजिक के बजिरहेछ भने पनि थाहा हुँदैन, एकदम focus on road. So driving is like meditation for me, होइन? अनि अर्को भनेको चाहिँ काम। सो कामको लागि अब मैले के गर्ने, यसमा के गर्न सकिन्छ, या इभन कन्टेन्ट स्क्रिप्ट लेख्न मन लाग्छ मलाई, स्क्रिप्टहरू लेख्छु।
तपाईँ त इन्फर्मेटिभ रिलहरू पनि त बनाउनुहुन्छ नि त, त्यसमा रिसर्च गर्नु पऱ्यो या
यस, सो म त्यसमा चाहिँ भनौँ न आफ्नो रिसर्चको लागि, आफ्नो राइटिङ पलिस गर्नको लागि I keep and try and make myself better क्या। So that's how I handle my own mental state.
कसरी हुन्छ अपग्रेड गर्नु पऱ्यो आफूले आफूलाई, होइन?
तनाव भइरहेको बेला पनि तपाईँ अपग्रेड भइरहेछ भने त नेक्स्ट लेभल होइन कुरा।
या त्यो चाहिँ हो है फेरि, किनकि तपाईँले त हुन्छ नि तनावलाई नै फेल गराइदिनु भयो नि त, होइन? किनकि फोकस हुनुभयो एउटै कुरामा भने त्यो चाहिँ राम्रो पार्ट हो। यो त सबैजनाले एक्सपिरियन्स अथवा हुन्छ नि एक्सपेरिमेन्ट पनि गर्नुहुन्छ होला, जब मेन्टली डिस्टर्ब हुनुहुन्छ त्यो बेलामा काम गर्नुपर्छ अथवा आफूलाई बिजी राख्नुपर्छ भन्ने कुरा।
डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट हुन्छ। कसैलाई चाहिँ मेडिटेसन गर्नुपर्छ होला, कसैलाई चाहिँ स्पा जानुपर्छ होला, कसैलाई एकदम साथीभाइसँग बसेर त्यो भेन्ट आउट गऱ्यो भने ठिक हुन्छ होला। दुईजनालाई बसेर ए मेरो त यस्तो भयो, मेरो त उस्तो भयो, यस्तो के हो भनेर सुनाउँदाखेरि त्यसले गर्दाखेरि ठिक गर्छ होला।
गुनासो पोखेर
म डिफ्रेन्ट मान्छेलाई डिफ्रेन्ट तरिका हुन्छ। मेरो चाहिँ एउटा ड्राइभिङ, एउटा राइटिङ।
तपाईँले कहिले आफ्नो साथीहरूलाई गुनासो पोख्नु भएको छ अथवा साथीहरूसँग हुन्छ नि इमोसनल हुनुभएको छ?
छैन छैन, कहिलेकाहीँ, तर त्यस्तो खालको छैन।
एक्सपिरियन्स छैन।
A lot of things are in myself only.
आफै मात्र आफैमा छ।
एउटा प्रश्न जोड्न मन लाग्यो, जस्तो तपाईँको प्राय हुन्छ नि एप्रिसिएट गर्ने मान्छेहरू पाउँछु कि मैले, तपाईँको पर्सनालिटीलाई होस् अथवा तपाईँको सोसियल मिडियामा प्रेजेन्ट हुने तरिकालाई होस् होइन, तपाईँले बोल्ने कुराहरूलाई, तपाईँले दिने जुन एजुकेटरको रूपमा काम गर्नुभएको छ, सिकाउने कुराहरू, सबै कुराहरूको चाहिँ एकदमै राम्रो फलोवर हुनुहुन्छ होइन। लास्ट टाइम तपाईँले वर्षाजीसँग दिनुभएको एउटा इन्टरभ्यूमा चाहिँ मैले कमेन्टहरू हेरेको थिएँ, त्यहाँ चाहिँ तपाईँलाई अलिकति नेगेटिभ कमेन्ट थियो, तपाईँ चाहिँ आफू एकदम बौद्धिक लेभलको र वर्षाजी चाहिँ त्यो लेभलको नभएको हिसाबबाट तपाईँले हेपिरहनु भएको छ भन्ने कमेन्टहरू धेरै थिए कि ती चिजहरू कतिको नोटिस गर्नुभएको थियो तपाईँले?
म कमेन्ट हेर्दै हेर्दिनँ, कहिले पनि हेर्दिनँ।
कहिले पनि?
म त्यो बानी छ पहिलेदेखिको।
राम्रो बानी हो यो।
I don't know राम्रो बानी हो कि नराम्रो बानी हो।
अहिलेको परिप्रेक्ष्यमा राम्रै मान्नुपर्छ, किनकि नेगेटिभ कमेन्टहरू पनि हुन्छ नि, बक्राल्ती आइरहेको हुन्छ कि।
होइन, राम्रो कमेन्ट पनि त हेर्दिनँ नि त, राम्रो कमेन्ट पनि हेर्दिनँ। सो त्यसले गर्दाखेरि आफ्नो धर्म गर्ने हो, बाँकीको मान्छेले तपाईँको बारेमा के ओपिनियन बनाउनुहुन्छ is not in my control. मैले के तरिकाले चाहिँ के कम्युनिकेट गर्न खोजेको हो भन्ने चिज हो। अनि रह्यो अब तपाईँले त्यो कमेन्ट गरेको भन्नेको कुरा होइन, त्यस्तो इन्टेन्सन चाहिँ केही पनि होइन। अब मेरो बोल्ने तरिका एउटा तरिकाको छ होइन, उसको एउटा तरिकाको छ।
अब वर्षाजीको एउटा तरिकाको छ।
अब जो मान्छेले हेर्नुभयो उहाँले चाहिँ कुन माइन्डसेटमा हेर्नुभयो भन्ने चाहिँ फरक पर्छ क्या। जस्तै कुनै पनि फिल्म या मुभी भनौँ न होइन, म एकदम तनाव भएको बेलामा हेर्न गएँ भने मलाई त्यो नमन पर्न सक्ला, तर त्यही मुभी म एकदम चिल रिल्याक्स पारामा भएको बेलामा गएँ भने मलाई त्यो राम्रो लाग्छ।
हो, कनेक्टै गर्न सकिँदैन नि त।
त्यसैले फर्स्ट टाइम कुनै मुभी हेर्दा नरमाइलो लाग्यो भने सेकेन्ड टाइम जबरजस्ती गरेर हेर्दाखेरि ए राम्रै रहेछ त भने जस्तो हुन्छ नि त।
हो।
सो तपाईँले के कन्ज्युम गरिरहनु भएको छ भन्ने कुरा चाहिँ मेरो एक्सनभन्दा पनि तपाईँको माइन्डसेटमा फरक पर्ने हो क्या।
हो, मैले कुन दृष्टिकोणले हेरेँ?
मैले अहिले जस्तै राधिकाजी नमस्ते भनेर भन्दाखेरि कोही एकदमै यसले कसरी बोल्दो रहेछ हेरौँ है भन्ने एन्ड त्यसरी हेर्नुभयो भने कस्तो हेपेर बोल्यो राधिकालाई नमस्ते रे च्याठेको भनेर भन्छ। कसैले नर्मल तरिकाले यसरी हेरिरहनु भएको छ भने ए नमस्ते भनेछ भन्ने त्यो कुरा नोटिस पनि हुँदैन होइन।
हो।
So it's the fault is not त्यो कम्युनिकेसनमा फल्ट भएको होइन, मान्छेले इन्टरप्रिटेसनमा चाहिँ फरक परेको हो। अब त्यो इन्टरप्रिटेसन त मैले चेन्ज गर्न सक्दिनँ।
त्यो पनि हो, अरूको सोचलाई त हामीले परिवर्तन गर्दै हिँड्न त सक्दैनौँ नि त सबैको।
अरूको सोचलाई परिवर्तन गर्ने भन्दा पनि आफूले के कम्युनिकेट गर्न खोजेको हो त्यो कुरा चाहिँ सही तरिकामा गयो कि गएनसँगको मात्र फोकस हो।
अहिले कस्तो चलिरहेको छ म्यारेज लाइफ?
ठिक छ, राम्रै छ,
जो सबै कुराहरू राम्रो तरिकाले अगाडि बढिरहेको छ, सर्ट आउट भएर।
नर्मल छ। नर्मल भनेको अप्स एन्ड डाउन्स हुन्छ होइन, तर त्यस्तो चिन्ताजनक के पनि छैन।
मान्छेहरूले चिन्ता गर्नुपर्ने केही पनि छैन, चिन्ताजनक छैन।
हजुर हजुर,
जे होस् तपाईँहरू दुईजना ह्याप्पी भएको धेरैले हेर्न चाहनु भएको छ र यो एउटा प्रेसरको रूपमा पनि हुँदो रहेछ भन्नुभएको थियो वर्षाजीले आफ्नो साइडबाट होइन। मैले आज तपाईँलाई सोध्न पाएँ, पब्लिक प्रेसरले तपाईँलाई कुनै कुराहरूमा चाहिँ अडिरहनको लागि बाध्य बनाउँदो रहेछ?
अहिले त तपाईँले त्यही टपिक कोटाइरहेकोले बाध्य मात्र भए हो होइन। सो प्रेसर भनेकै यही होला होइन।
ओके।
बट जेनरली हाम्रो लाइफमा चाहिँ अब हामीले भेट्ने सर्कल, हामी गर्ने कामहरूको ठाउँमा चाहिँ त्यस्तो केही प्रेसर फिल हुँदैन। It just when it comes to camera र मान्छेले हेर्ने र सुन्न चाहेको चिजमा चाहिँ गरिने प्रश्न हामीलाई जुन गरिन्छ नि त, त्यो प्रश्नमा मात्र प्रेसर फिल हुने हो। अब अगेन त्यो तपाईँहरूको धर्म हो। सो पब्लिकलाई मन लागेको या सोसियल स्टिगमामा भइरहेको चिज चाहिँ के हो त भनेर बुझाउने त्यो पत्रकारको धर्म हो। अब त्यसलाई म एकदम मलाई प्रेसर दिएको तरिकाले हेर्ने हो कि तपाईँले आफ्नो धर्म निभाइरहनु भएको छ भन्ने तरिकाले हेर्ने हो? अब मैले के जवाफ दिन्छ भनेको
होइन, तपाईँहरूको फ्यानहरू पनि त्यही किसिमको हुनुहुन्छ नि त, फेरि जोडीलाई मन पराउने अडियन्स पनि एकदमै धेरै नै हुनुहुन्छ कि जसले चाहिँ यो जोडी चाहिँ एकदमै छुट्नै हुँदैन भन्ने खालले पनि प्रेसराइज गर्नुभयो भन्ने कुराहरू आइरहेको थियो कि एकताका।
नेक्स्ट टाइम झगडा पर्दाखेरि उहाँहरूलाई बोलाउँछु ल।
नपरोस् है, अब नपरोस्, अब चाहिँ झगडा परेको न्युजहरू सुन्नु नपरोस् भन्ने चाहिँ पर्सनली मेरो पनि विस हो यो चाहिँ होइन, किनकि अप्स एन्ड डाउन्सहरू आइरहेछ, त्यसलाई ह्यान्डल गरेर अगाडि बढ्न सक्नु नै फेरि त्यो एउटा सफलता पनि होला सायद सम्बन्धको।
होपफुली नपरोस्। हजुर हजुर हजुर, यो लर्निङ कर्भै हो क्या हाम्रो पनि भनौँ न। हामीले कसरी डिल गर्छौँ, हामी ग्रो अप हुँदाखेरि नै भनौँ न, यत्रो यत्रो वर्षको इतिहास छ, हामीले पहिला कस्तो थियौँ, अहिले कस्तो भएको छौँ, अब फ्युचरमा कस्तो हुन्छौँ भन्ने त हो नि। त्यो पनि सरल तरिकाले यस्तै मात्र जाँदैन नि त, यो पनि यस्तै जान्छ।
हो हो हो।
सो त्यो एउटा यस्तो थियो, अब फेरि यस्तो हुन्छ, कुनै न कुनै दिन अर्को फेरि केही चाहिँ डाउन फेजमा अर्कै केही चिजलाई लिएर हुन सक्ला होइन। So it's part of growing up.
तपाईँले चाइल्ड एक्टरको रूपमा पनि काम गर्नुभयो नि त होइन, तपाईँको अब बुवा नै फिल्म मेकर भइसकेपछि तपाईँले त्यो प्रिभिलेज पनि पाउनुभयो, त्यो बेलाको केही मेमोरीहरू याद छन् तपाईँलाई?
धेरै कम याद छ मलाई अहिले आएर, खै के भएको, मेमोरी लस हुन थाल्यो हो कि गजनी हुन थाल्यो कि के हो होइन, I don't know.
बुढो हुन थाल्नुभयो अब।
धेरै एक्सपिरियन्स चिजहरू भएर नयाँ नयाँ चिजहरूले रिप्लेस भयो होला होइन।
फिल्टर हुँदैछ होला कि।
तर मलाई याद भएको चाहिँ के हो त भन्दा साथी भन्ने मुभी खेल्दाखेरि चाहिँ भर्खरै एउटा त्यो भिडियो गेम आउँथ्यो क्या, डक हन्ट भन्ने हुन्थ्यो। हामी त्यो टिभीमा गन सुट गरेर डकलाई हान्थ्यौँ, अनि त्यो किन्न मन लागेको थियो। अनि त्यो किन्ने हो भने चाहिँ मुभी गर भनेर भन्नुभएको थियो क्या मलाई।
Okay.
So as my first पारिश्रमिक मैले त्यो साथी भन्ने मुभीमा चाहिँ राजेश हमालको सानोको बच्चाको भूमिका निर्वाह गरेर त्यसबाट आएको पैसाले चाहिँ भिडियो गेम किनेको याद छ।
फेरि बच्चा बेलामा हामीलाई केही कुरा चाहियो, त्यो दियो भने त हामी त संसारै जितेको जस्तो Feel गर्छौँ नि त होइन।
Yeah, so I had to earn it.
तर तपाईँ जति ठुलो हुँदै जानुभयो, तपाईँसँग जति धेरै हुन्छ नि चिजहरू भयो, तपाईँ त्यति नै दुःखी हुँदै जानुहुन्छ फेरि। यो चाहिँ रियालिटी हो।
दुःखी मात्र होइन, सुखी पनि भइन्छ नि, दुःखी मात्र पनि भएन, एक्सपिरियन्स हुन्छ नि।
नै मान्छेलाई कहिले पुग्छ जस्तो लाग्दैन कि मलाई।
पुग्दैन त्यो अर्को कुरा हो, तर दुःखी हुँदै नै दुःख दुःख दुःखमा मात्र हुने होइन नि त, राम्रो मुमेन्ट्स पनि हुन्छ नि त।
अँ।
तर राम्रो मुमेन्ट्सलाई हामी त्यति याद गर्दैनौँ, खालि दुःखको चिजलाई मात्र मलाई पर्यो म यस्तो भएँ भनेर मलाई पीडाको समय मात्र हुन्छ।
सायद। अँ।
राम्रो समयलाई मात्र याद गर्नुभयो भने पनि त्यो दुःखको समयलाई अगाडि बढाउन सकिन्छ क्या।
उहुँ, उहुँ,
अनि म चाहिँ यो मान्दिनँ कि कोही मान्छेलाई दुःखै मात्र हुन्छ भनेर चाहिँ मान्दिनँ।
उहुँ।
सुख र दुःख दुइटै हुन्छ, दुःख चाहिँ अलिकति हाइलाइटेड हुन्छ बोल्डमा, अनि सुख चाहिँ अलिकति सबसाइडेड हुन्छ, त्यति मात्र हो।
सायद। या। सुखलाई मान्छेहरूले
सुखको बेला मान्छेले ए नर्मल लाइफ बाँचिरहेको हुन्छ नि त, खासै एकदमै ए सुखी भएँ म सुखी भएँ भन्दै देखाउँदै त हिँड्दैन नि त।
हिँड्दैन नि त।
दुःखी भयो भने भन्दै हिँड्छ, मान्छेलाई कराउँदै हिँड्छ होइन, भन्दै त्यसले गर्दाखेरि चाहिँ दुःख चाहिँ अलि हाइलाइटेड हुन्छ।
या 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 अलिक बढी हाइलाइट। ओके, अब फिल्ममा फर्किने कि नफर्किने के छ तपाईँको प्लानिङ? सायद अडियन्सले त खोजी पनि रहनु भयो होला।
फिल्ममा फर्किन त फर्किने, तर कस्तो भूमिकामा फर्किने भन्ने चिज हो। Because यो चाहिँ के हो त भन्दाखेरि मेरो बुवाले गर्नुभएको कामको एउटा लेगेसी हो, which I want to give back to my father होइन।
हो। उहुँ, उहुँ,
तर त्यसको लागि बुवाले के गर्नुहुन्थ्यो त, मुभी मेकिङ गर्नुहुन्थ्यो।
उहुँ, उहुँ, उहुँ,
I tried movie acting, त्यो डिडन्ट वर्क। अब सायद फेरि मुभी मेकिङतिरमा जाने कि नजाने भनेर चाहिँ मैले पहिला नै डिसाइड गर्दाखेरि के थियो त भन्दा, जब लाइफमा एउटा मुभी बनाउने पैसा चाहिँ मैले डुब्यो अरे, त्यो पैसा फिर्ता नआए पनि मेरो लाइफस्टाइललाई के पनि फरक पर्दैन भन्यो भने म I will again come back to movie भनेर भनेको थिएँ पहिला पनि।
अहँ, उहुँ,
सो त्यो पोजिसन बन्दैछ।
उहुँ,
सो बनिसकेपछि मेबी त्यो लेगेसीलाई कन्टिन्यू गर्ने हिसाबले एज अ मेकर या as someone who will contribute to Nepali movie industry चाहिँ भूमिकामा चाहिँ आउँछु होला।
उहुँ, उहुँ।
तर you will not see me पुरै रोमान्स गरेर डाँडामा नाचिरहेको टाइपको चाहिँ एक्टिङ गरेर चाहिँ गर्ने चाहिँ I don't think अब यो लाइफको फेजमा आइसकेपछि त्यहाँ जान चाहिँ मलाई मन चाहिँ छैन भित्रबाट।
स्क्रिनमा अब त्यहाँ गएर तपाईँले ती पार्टहरू इन्जोय गर्न सक्नुहुन्न सायद।
अब त्योभन्दा बाहिरै बसेर बरु आफ्नो वाइफले गरिरहेको चिज नै हेरेर इन्जोय गर्न सक्छु होला। सो मेरो जुन सपना हो त्यो सी is living it होइन।
उम्, उम्।
सो उसको थ्रुबाट बाँचिरहेको छु नि त।
एउटा न एउटाले धानिरहेको छ नि त लेगेसीलाई होइन। चाइल्डहुडमा कहिले जानुहुन्थ्यो सुटिङ स्पटमा बुवासँग?
जहिले हुन्थ्यो सुटिङ स्पटमा मात्र पनि होइन, मुभीको तपाईँको म्युजिक रेकर्डिङ, डबिङ अनि पोस्टर प्रिन्टिङ पहिला पहिला बम्बईहरूमा हुन्थ्यो नि त, त्यतिखेर पनि जान्थेँ म ड्याडीहरूसँग।
हो? उहुँ, उहुँ। इन्डिया पनि?
इन्डिया पनि जान्थेँ।
ओके। भनेपछि त्यो बेला मुभी मेकिङकै मेमोरिजहरू पनि कति धेरै रहेछ नि त तपाईँसँग त।
हजुर छ।
त्यो बेलामा बच्चा बेलामा कोही त्यस्तो स्टार थियो जसलाई भेटेर तपाईँ एकदमै ह्याप्पी हुनुभएको?
हाम्रै स्टार्सहरूलाई भेटेर ह्याप्पी हुन्थ्यो नि।
सरप्राइजिङ मोमेन्ट
राजेश हमालसँगै बसेर हामी गफ गरिन्थ्यो होइन।
एकजना जस्तो स्पेसल?
अब बिहाइन्ड the मुभीको स्टार्स भनेको हाम्रो डाक्टर भोला रिजालले गीतहरू लेख्नुहुन्थ्यो, समुजित बास्कोटाले त्यो के अरे म्युजिक दिनुहुन्थ्यो।
म्युजिक
अनि जहिले राति राति हुन्थ्यो क्या यो कुरा चाहिँ भन्नाले बेलुका बेलुका हुन्थ्यो।
कामहरू है?
अनि म चाहिँ किन जान्थेँ त भन्दाखेरि बेलुका त्यो म्युजिक सिटिङमा ड्याडीहरूले बटर नान अनि त्यो चिकन तन्दुरीहरू खाएर अनि मजाले बस्ने हो क्या त्यहाँ। अनि म चाहिँ खान जान्थेँ क्या।
ओके, खन्चुवा हो तपाईँ बच्चादेखि नै?
यस भनौँ मिठो लाग्थ्यो। अब घरमा भन्दा बाहिर जाँदाखेरि चाहिँ त्यो सर्कलमा जाँदाखेरि खाना पनि पाइन्थ्यो अनि सबैले माया पनि गर्नुहुन्थ्यो, सो रमाइलो लाग्थ्यो। अनि इन्डिया जाँदाखेरि मनिषा कोइराला हो कि गोविन्दा भेट्या जस्तो लाग्छ मलाई त्यतिखेर, सानोमा हुँदा।
ए ओके।
त्यति भिजिबल मेमोरी छैन मलाई अहिले चाहिँ।
फोटो खिच्नु भएन त्यो बेलामा? सायद त्यस्तो चलन थिएन होला नि त।
कहाँ फोन सोन क्यामेरा स्यामेरा हुन्थ्यो त्यतिखेर।
फोटोहरू धुलाउने चलन थियो होला सायद त्यो बेलामा त होइन?
हजुर हजुर, लास्टै ओल्ड फिल भयो त अब त।
त्यो अहिले त कति धेरै भएको छैन डिजिटल। होइन, त्यस्तो भन्न खोजेको होइन, तर जुन के टाइममा उहाँले मुभी बनाउनुहुन्थ्यो मुम्बईमा डबिङ हुने भनेपछि लङ टाइम नि त।
हो नि, डबिङ त यहाँ एनएफडिसीमा हुन्थ्यो, तर त्यो रस प्रिन्ट बन्ने मिक्सिङ हुने चाहिँ बम्बईमा हुन्थ्यो त्यतिखेर
अनि दशकै भयो होला, दुई तिन दशकको कुरा जस्तो लाग्छ कि मलाई यो, किनकि सिनेमाका पुराना
भयो होला। किनभने लास्ट मुभी कुन बनाउनु भएको थियो? I think last movie ड्याडीले मुगला नै बनाउनु भयो होला। मुगलान आएको कति भयो?
I don't know
20 वर्ष भयो होला।
भइसक्यो होला, तर चाइल्डहुडमै हेरे होस् मैले पनि त्यो film त।
I think so. Yeah, सो आजसम्म पनि गीत बज्छ।
या 12 हाते पटुकीको होइन?
12 हातेको पटुकी, दसैँ आयो भने दसैँको गीत बज्छ, त्यो दसैँको गीतमा म पनि छु नि,
या आज हे दसैँ या ए हो, फेरि हेर्नुपर्ने भयो आज गएर।
सानो सानो पार्टमा छु।
जस्तो तपाईँले सिनेमा गरेर नकमाएका फ्यान फलोवर्स चाहिँ अहिले आएर हुन्छ नि स्किलका कुरा गरेर, पैसाका कुरा गरेर कमाइरहनु भएको छ। केही डिफ्रेन्ट हुँदो रहेछ यो फ्यानको सर्कलमा चाहिँ?
डिफ्रेन्स चाहिँ के हुन्छ त भन्दाखेरि मुभी गरेर कमाएको फ्यान भयो, फ्यानले चाहिँ के हुन्छ त भन्दा तपाईँलाई तपाईँको काम राम्रो लाग्छ, उनीहरूलाई तपाईँसँग फोटो खिच्न मन लाग्छ होइन, तपाईँ चाहिँ वाह यस्तो भइदिए हुन्थ्यो भने जस्तो लाग्छ। तर सायद जुन फिल्डमा म छु त्यहाँ चाहिँ के हुन्छ त भन्दा अलिकति फलोवर्स कमाए जस्तो लाग्छ। फलोवर्स कमाइसकेपछि चाहिँ के हुन्छ त भन्दा उहाँहरूको जीवनमा मेरो केही कुराले गर्दाखेरि फरक परिरहेको छ र फरक पर्ने पनि वाला छ फ्युचरमा। So I am not just entertaining them but I am educating them, र उहाँले त्यो एजुकेसनले अप्लाई गरेर आफ्नो जीवनको लाइफस्टाइललाई अलिकति सुधार्न सक्ने या अलिकति फरक बनाउन सक्ने केही डिसिजन्सहरू लिनुहुन्छ होला, जसले गर्दाखेरि फ्युचरमा पनि मलाई सम्झिनुहुन्छ क्या, यो उसको यो हेरेकोले गर्दाखेरि आज यो भए हो भने जस्तो चिजको चाहिँ भनिन्छ नि, स्याबासी पाइन्छ, आशिष पाइन्छ।
या।
किनभने मैले उहाँहरूको जीवनमा केही न केही पोजिटिभ चेन्ज ल्याउन सक्ने चाहिँ एउटा माहौल चाहिँ बनेको छ। सो त्यसले नै I feel very nice. बाहिर काठमाडौँ बाहिर या कहीँ पनि जाँदाखेरि धेरैजनाले मलाई रिच आउट गर्नुहुन्छ यही कुराले कि तपाईँको यो भिडियो हेरेर चाहिँ यस्तो गरेको थिएँ नि भन्दाखेरि खुसी लाग्छ क्या यो कुराले चाहिँ।
नाइस, आइडिया लिइरहनु भएको छ उहाँहरूले।
यस यस,
इभन तपाईँ त पब्लिक स्पिकिङकै लागि पनि जानुहुन्छ नि त कति इभेन्टहरूमा पनि, ती चिजहरूले पनि धेरै मान्छेहरूलाई चाहिँ सहज बनाइदिइरहेको छ होला कि?
हजुर हजुर, या कन्फिडेन्स दिन्छ मान्छेलाई, आशा दिन्छ, अनि एप्लिकेसन गर्न सक्ने वे आउट पनि दिन्छ। खालि आशा मात्र दिएर पनि होइन नि त, कसरी गर्ने त, कहाँबाट सुरु गर्ने, के गर्ने, 1 2 3 स्टेप यहाँबाट गरेर यो गर्न सकिन्छ है भनेर पनि त देखाइदियो नि त बाटो।
या एक्ज्याक्टली,
अनि त्यो हो, सो त्यो बाटोमा हिँड्ने कि नहिँड्ने चाहिँ उहाँको चोइस हुन्छ।
आइडिया नै हुँदैन नि त।
बट त्यो बाटोमा हिँडिएर राम्रो भयो भने चाहिँ राम्रो भन्नुहुन्छ, हिँडिएर नराम्रो भयो भने चाहिँ गाली गर्नुहुन्छ।
या यो त ह्युमन नेचर नै हो होइन, राम्रो भयो भने चाहिँ thank you भन्ने हो, नराम्रो भयो भने चाहिँ त्यसैले गर्दा हो भन्ने, अरूलाई ब्लेम गर्न चाहिँ हामी एकदम एक्सपर्ट छौँ।
हजुर,
तपाईँको नेचर छ कि छैन त्यस्तो अर्कालाई ब्लेम गर्ने?
छैन छैन, त्यो चाहिँ छैन।
नेभर। एउटा छोराको रूपमा म कतिको डिसिप्लिन, कतिको ज्ञानी अथवा कतिको रेस्पोन्सिबल छोरा बने जस्तो लाग्छ अहिलेसम्मको यात्रामा र यो एजसम्म आइपुग्दाखेरि?
डिसिप्लिन ज्ञानीमा चाहिँ म 10मा 9 नै भन्छु होइन।
पब्लिकली पनि भन्नुहुन्छ कि यो कुरा फेरि?
हो हो, 10मा 9 नै हो म होइन, त्यति चाहिँ मलाई थाहा छ डिसिप्लिन ज्ञानीको रूपमा। तर अहिलेको समयमा आएर इफ बुवा आमालाई चाहिँ अलि धेरै समय दिने हो भन्यो भने चाहिँ म फेरि सिधै 10मा 2मा पुग्छु क्या एकैचोटि, किनभने I been so busy कामहरूमा, मैले चाहेको जस्तो समय चाहिँ मैले परिवारलाई चाहिँ यो समयमा दिन सकिरहेको छैन।
जिरो?
तर त्यो चिजको चाहिँ अलिकति रियलाइजेसन चाहिँ अब भएको छ। सो अब अलिकति काम कम गरेर अलिकति परिवारसँग चाहिँ बढी टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ है भनेर चाहिँ चेतना आएको छ। त्यो चेतना आएपछि बल्ल लाइफस्टाइलमा चेन्ज हुन्छ नि त।
श्रीमतीलाई चाहिँ कतिको दिइरहनु भएको छ?
बुवा आमाभन्दा चाहिँ अलिक बढी नै छ, तर still not as much as I would like, किनभने उसको लाइफस्टाइल पनि बिजी छ, मेरो लाइफस्टाइल पनि बिजी हो। त्यसले गर्दाखेरि हामीले चाहिँ एकअर्कालाई समय बिसाइड्स त्यो वर्क चाहिँ अलिक कमै हुन्छ दिनु।
जस्तो दुवैजना बिजी हुँदाखेरि साँच्चै नै एकअर्काको लागि जस्तो एउटा प्राइभेट टाइम स्पेन्ड गरौँ नि त भन्ने पनि एकदम कम हुन्छ जस्तो लाग्छ त्यो एउटा फेजमा, करियरको जुन तपाईँ पिक पोइन्टमा हुनुहुन्छ त्यो बेलामा चाहिँ
हो, त्यो हुन्छ नै,
म्यानेज चाहिँ भइरहेछ जस
म्यानेज त गर्ने सबले आफ्नो तरिकाले म्यानेज गर्नु पऱ्यो नि त।
गर्नु परिहाल्यो। जस्तो कम्पेरिटिभली हेर्दाखेरि मुभी को यात्रालाई हेर्दाखेरि कम्पेयर गर्दाखेरि चाहिँ तपाईँको तुलनामा वर्षा चाहिँ सक्सेस हुनुभयो एक्टिङको उसमा होइन, सिनारीमा चाहिँ त्यो चिजले चाहिँ कस्तो खालको फरकपन हुँदो रहेछ त, एउटा वाइफ चाहिँ मोर पपुलर छ, मोर सक्सेस छ भन्ने हिसाबबाट हेर्दा, त्यो अलिकति पहिलाको फेजको पहिलाको एक्सपिरियन्सको कुरा गरौँ न, जुन बेला तपाईँ एक्टिङमा हुनुहुन्थ्यो।
सुपर सक्सेस नि। मलाई त्यस्तरी एकदमै ठुलो फरक चाहिँ किन परेन त भन्दाखेरि मैले त्यो चिजलाई पर्स्यु नै गरिनँ। सायद म मुभी इन्डस्ट्रीमा अलिकति स्ट्रगल गर्दै बसिरहेको भए, वर्ष सक्सेसफुल भइरहेको भए मलाई अलिकति हिट हुन्थ्यो होला होइन।
सायद
तर म त त्यो ट्याकटुक छोडेर म आफ्नो अर्को काम गर्नतिर लागेँ। अनि होइन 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 होइन, त्यो रिजन होइन।
त्यही रिजन त होइन नि, जोक्स अपार्ट, किनकि तपाईँले कति बुस्ट गर्नुहुन्थ्यो भन्ने चिज पनि हामीले देखिरहेको हो।
मलाई खुसी लाग्थ्यो ऊ सक्सेसफुल हुँदा खुसी लाग्थ्यो। अनि अरू कसैको मुभी हिट भइदियो भने ह्या यसमा पनि ऊ भइदिए भए हुन्थ्यो नि भने जस्तो लाग्थ्यो। अरू कसैको गीत हिट भइदियो भने यो चाहिँ किन तँलाई आएन भने जस्तो लाग्थ्यो। अरू कसैले टिभीसी पाएको, उसको साथीहरूले टिभीसी पायो भने पनि यसको कुरा आएन तँलाई भनेर सोध्ने क्या म, त्यस्तो थिएँ क्या म चाहिँ।
ए ओके,
अहिले पनि छु स्टिल होइन।
But I always celebrated her. उसको सक्सेसहरू चाहिँ जहिले पनि सेलिब्रेटै गर्ने हो। अनि त्यसपछि या राम्रै लाग्छ मलाई त, त्यस्तो नराम्रो त के पनि लाग्दैन, जेन्युनली नै राम्रो लाग्छ।
ओके, तपाईँ एकदम राम्रो सपोर्टर हो, I know.
Everyone should be like that. त्यो कुनै अपवाद हुने चिजै होइन नि, होइन र?
हो, हुनुपर्छ,
This is normal क्या, यो नर्मल हुनुपर्ने हो क्या यो चिज।
हो, नर्मलाइज गर्नुपर्ने कुरा हो। तर यो चिजलाई यस्तो कम्प्लिकेटेड बनाएर ल्याइन्छ, थाहा छ?
किन बनाइन्छ होला त?
जस्तो I don't know, म नि सक्दिनँ ट्याकल गर्नलाई चाहिँ यो चिजहरू।
धेरै मान्छेले त्यसको बारेमा कुरा गरेर किन कुरा गर्नु पऱ्यो? छ त छ, भइगयो त।
त्यो पनि हो। जस्तो हस्बेन्डले सपोर्ट गर्यो भने वा कस्तो सपोर्टिभ हस्बेन्ड पाएको भन्ने कुराहरू हुनु नै पर्थ्यो नि।
जब कि त्यो त नर्मल हो क्या, हुनुपर्ने होइन, त्यसमा वा भन्ने कुरै छैन क्या।
एक्ज्याक्टली, या केटा मान्छेले सपोर्ट गर्यो भने ओहो केटा मान्छेले सपोर्ट गर्यो भन्ने यो पहिलादेखि सायद त्यो पितृसत्तात्मक सोचको सोसाइटी
ए बाबा, केटा मान्छे र केटी मान्छेको कुरै होइन क्या। तपाईँ लाइफ सँगै बिताउँछु भनिसकेपछि एकअर्कालाई सपोर्ट गर्ने भन्ने होइन।
हो।
अनि त्यो गरिरहेछ भने त्यसमा क्रेडिट किन लिनु पर्यो?
किन दिनु पऱ्यो,
त्यसमा वा भन्ने शब्द किन हुनु पर्यो? केटाले गरेछ या केटीले गरेछ, के फरक पर्यो?
इक्वल हुनु पऱ्यो।
इक्वल होइन, कसैको बढी छ अरे फाइन, त्यसमा वा के छ? Isn't it normal? Isn't it त्यो नर्मल हुनुपर्ने होइन?
हो, नर्मल नै हो कि
अनि हामीले नर्मल बनाउँ न, भइगयो त।
हामीले त बनाइरहेको छौँ जस्तो लाग्छ हाम्रो जेनेरेसनसम्म आइपुग्दासम्म त त्यो कुरा चाहिँ हुने हो होइन, तर पनि नर्मल
या कसले कसलाई सपोर्ट गर्यो, ऊ कसरी त्यहाँ पुग्यो भन्ने चिजै होइन नि। ऊ पुगिरहेछ भने सेलिब्रेट that.
जुन तपाईँले गरिरहनु भएको छ वर्षाजीको लागि र सायद तपाईँको लागि
या उसले पनि मेरो लागि गर्छ, जहाँसम्म म पुगेको छु उसले पनि मेरो लागि गर्छ, इक्वली नै गर्छ। खुसी हुन्छ ऊ पनि। अहिले कहीँ जाँदाखेरि ए त तपाईँको बुढाको यो भिडियो हेरेर यस्तो यस्तो भएको छ, उहाँ कहाँ, उहाँ यहाँ आउनुहुन्न भनेर सोध्छ। अनि उसले मलाई भन्छ, आज यहाँ गएको थिएँ, यस्तो यस्तो कुरा गर्यो, तिम्रो बारेमा यो कुरा गऱ्यो भन्छ। She also celebrates that,
एकअर्काको सक्सेस र जुन एउटा पपुलारिटी र अडियन्सको माया पाइरहनु भएको छ, ती दुवै चिजबाट इन्जोय नै गरिरहनु भएको छ, एकअर्काले सेलिब्रेट गरिरहनु भएको छ।
होइन?
चुनावमा भोट हाल्नुभयो कि भएन यसपालि? सायद तपाईँको लागि पनि एउटा ठुलो फेस्टिभल जस्तै थियो होला यसपालिको इलेक्सन जस्तो लाग्छ कि जेनजी प्रोटेस्टदेखि नै तपाईँले कति कुराहरू
One of the most difficult day in my life was चुनावको डे, because म दुबईमा फसिरहेको थिएँ, म आउनै सकिरहेको थिइनँ।
why?
I tried so much, even chartered फ्लाइटहरू जुन हुन्छ त्यसबाट भए पनि आउँछु भनेर म इनफ्याक्ट 2 तारिकदेखि नै नेपाल आउने प्रोसेस गरिरहेको थिएँ, कसरी गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर। हाम्रो रातिको त्यहाँको 2 बजेको एयर अराबियाको फ्लाइट सार्जाबाट उड्छ, चार्टर्ड फ्लाइटमा जानुपर्छ है भनेर पनि कुरा भएको थियो, तर त्यो फ्लाइट पनि उडेन। The only flight चुनावभन्दा अगाडि कुन आयो त भन्दा फ्लाइ दुबईको एउटा फ्लाइट आयो। त्यो फ्लाइट पनि कस्तो फ्लाइट आयो त भन्दाखेरि जब दुबईको फ्लाइट दुबईमा चाहिँ एयरपोर्ट बन्द भएको थियो, त्यो बेला रनवेमा जुन प्लेनहरू थियो नि कनेक्टिङ फ्लाइटहरूको, उहाँहरू चाहिँ एयरपोर्टमै अल्पत्र पर्नु भएको थियो र उहाँहरूको लागि मात्र त्यो फ्लाइट थियो क्या।
ओके,
सो बाहिरको कोही मान्छेलाई छिराउँदै छिराएन, अट्दै अटेन।
अट्दै अटेन।
सो that's why मैले चाहिँ भोट हाल्न चाहिँ पाइनँ।
तपाईँलाई सायद एकदमै मन थियो भोट हाल्न यसपालि।
You have no idea how sad I was. मैले घरमा मम्मी ड्याडीलाई फोन गरेर उहाँहरूलाई चाहिँ गाइड गर्दै, ल यो निर्वाचन यहाँ जाने हो, यसरी जानु, यहाँ गर्नु भनेर भिडियो कलमा बुझाएर गरेको, आफूले चाहिँ हाल्न पाइनँ।
कतिको खुसी हुनुहुन्छ तपाईँ यसपालिको इलेक्सनको रिजल्टले?
छु, खुसी छु, एकदमै खुसी छु। मच निडेड चाहिएको थियो, मच निडेडै चाहिएको थियो।
देशमा केही चेन्ज हुन्छ अब?
बट यो एउटा जस्ट स्टेप वान हो, तर स्टेप वान डन राइट। पहिलो स्टेपमै ढुङ्गा पर्या, गाह्रो पर्या भए झन् गाह्रो हुन्थ्यो। स्टेप वान राम्रो पर्यो, अब यसमा राम्रो चिजहरू बिल्ड गर्दै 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 लिएर जाने हो क्या। अब त्यो चाहिँ अहिले अब जसले सरकार बनाउनुहुन्छ उहाँहरूको लागि पनि बिगेस्ट च्यालेन्ज।
र सरकारमा जो जो व्यक्ति पुग्नु भएको छ, सबै व्यक्तिलाई राजनीतिको अथवा कति कुराहरूको नलेज छैन, अलिकति कच्चा उमेरको व्यक्तिहरू पनि पुग्नु भएको छ भन्ने कुराहरूबाट एक लेभलको कुरा चाहिँ हुन थालेको छ कि त्यो कुरालाई चाहिँ तपाईँले कसरी ब्रिफ गर्नुहुन्छ? किनकि तपाईँ जेनजी प्रोटेस्टदेखि नै कति कुराहरूमा जानकार हुनुहुन्छ, कति कुराहरू इभन जनतालाई पनि राइट रङ के हो भन्ने कुराहरू तपाईँले गाइड गरिरहनु भएको भएर चाहिँ मैले यो प्रश्न गरेँ।
सरकार बनिसकेको छैन, सो कतिजना पुग्नु भएको छ, चलाउने ठाउँमा पुग्नु भएको छ कि नियम बनाउने ठाउँमा पुग्नु भएको छ थाहा छैन, कस्तो मान्छे पुग्नुहुन्छ थाहा छैन। तर आशा के छ त भन्दाखेरि उहाँहरूसँग अबको टाइममा मैले जाने थिइनँ भन्ने चाहिँ त्यो रिजन या त्यो एक्सक्युज हुँदैन। थाहा छैन भए थाहा हुनु पर्यो, अब गर्नु पर्यो, सिक्नु पर्यो।
सिक्नु पर्यो।
जनताले चुनेर पठाइदिइसकेपछि तिमीलाई सबै ज्ञान सर्वसम्पन्न हो भनेर कसैले एक्सपेक्ट गर्दैन पनि, होइन? तर जुन ठाउँमा छौ, जे कार्यमा छौ, थाहा छैन भए सिक।
त्यो अहिलेको समयमा सिक्ने हो नि त, बुझ्ने हो नि त, No excuse.
या, नो एक्सक्युज।
कसरी सिक्ने त? नेटमा गएर सिकेर हुन्छ, पढेर सिकेर हुन्छ, अरू आफूभन्दा एक्सपिरियन्स मान्छेसँग बसेर हुन्छ। तर जब पर्फर्म गर्ने बेला आउँछ त्यतिखेरसम्म त्यो सिकाइ रिहर्सल गर्दै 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 पोख्तता भएर राम्रो रिजल्ट आउने गरेर चाहिँ सो गर्नु पऱ्यो।
यसपालिको चुनावको कुनै त्यस्तो रिजल्ट थियो तपाईँलाई अनएक्सपेक्टेड लागेको, कोही मान्छेले हारेको अथवा जितेको?
अनेस्टली भन्नुपर्दाखेरि अलिकति गगन थापाले चाहिँ जित्छ जस्तो लागेको थियो मलाई, होइन? गगन थापाले चाहिँ जित्नुहुन्छ जस्तो लागेको थियो मलाई। त्यो बाहेक त not much, not much.
Kulman Kulman सरले
त्यति पोजिटिभ थिइनँ म,
सायद राजसभा छोडेको भएर हो क्या हो, हुनसक्छ होइन, किनकि
सायद हुनसक्छ, because we tried really hard to get them all together.
या
हामीले धेरै नै मेहनत गरेका थियौँ त्यो गर्नलाई पनि, that's why.
सायद जेनजी प्रोटेस्टको बेलामा तपाईँले अलिअलि गाली नै खानुभएको थियो है।
डर खाएको थिएँ नि, अलिअलि होइन डरै खाएको थिएँ।
होइन, तपाईँले बनाउनु त राम्रो भिडियोहरू बनाउनु भएको थियो, यो काम नगरौँ भन्ने किसिमको गाइड पनि गर्नुभएको थियो, इभन सिंहदरबार चलाउने बेलामा पनि तपाईँले भिडियो बनाउनु भएको थियो होइन, तर पनि पछि पछि चाहिँ एकदम गाली खाएको जस्तो लागिरहेको थियो कि मलाई।
ठिक छ भने त पब्लिक प्रोफाइलमा भइसकेपछि यो गाली र ताली भनेको समयको कुरा हो, आइरहेको छ, भइरहेको हुन्छ।
कहिले कमेन्ट नगर्ने मान्छे सायद त्यो बेलामा चाहिँ हेर्नुभयो।
हेरिनँ,
ए हो,
मलाई साथीहरूले भन्थ्यो तैँले डर गाली खाइरहेछस् नि, ठिक छ हेरिनँ।
स्माइल, नेगेटिभिटीलाई स्माइलले जित्न सकिँदो रहेछ है।
भन्न सजिलो छ तर परिसकेपछि थाहा हुन्छ। नेगेटिभिटी भइराख्दाखेरि इफ तपाईँ त्यसमै इन्ग्रस हुन थाल्नुभयो भने कहाँबाट स्माइल आउँछ तपाईँको मुखमा? आउँदै आउँदैन नि। तपाईँले त्यसलाई नेगेटिभली नै लिइराख्नु भएको छ भने तपाईँ हाँस्नै सक्नुहुन्न त। सो नेगेटिभिटीलाई कसरी गर्न सकिन्छ त भन्दाखेरि इग्नोरेन्स, that's it.
जुन तपाईँले पनि इग्नोर गरेर ती पार्टहरूलाई चाहिँ टाढै राखिरहनु भएको छ।
गेट बिजी के,
मान्छेहरूले भन्दाखेरि चाहिँ तपाईँ कस्तो पोजिटिभ हुनुहुन्छ, हुन्छ नि, हरेक कुराहरूलाई कस्तो पोजिटिभली राख्नुहुन्छ भन्ने हिसाबबाट पनि धेरै मान्छेहरू तपाईँसँग कनेक्टेड हुँदो रहेछ कि।
I don't know, it's my way of life. त्यसलाई पोजिटिभ भन्दा पनि not negative भन्छु म, त्यति हो।
तपाईँको नेचरै त्यही भयो भनौँ न पहिलादेखि नै।
म पछाडि फर्केर हेर्दिनँ के भयो कसो भयो भनेर, त्यसमा धेरै टाउको दुखाइराख्दिनँ। अगाडि के त अब, what next?
कुनै डिसिजनमा रिग्रेट भयो लाइफमा
नो,
पछाडि फर्केर हेर्दा?
हेर्दै हेर्दिनँ। हेऱ्यो भने धेरै देखिन्छ होला, तर छैन,
फल्ट त देखिन्छ हेर्न थाल्यो भने त।
स्योर देखिन्छ। किनभने 5 वर्ष अगाडिको तपाईँ र अहिलेको तपाईँमा आकाश जमिनको फरक भइसकेको हुन्छ, माइन्डसेटको हिसाबले, व्यवहारको हिसाबले।
हो,
5 वर्ष अगाडि तपाईँले गर्नुभएको चिजहरू सायद अहिलेको सुझबुझ र अहिलेको व्यक्ति हुनुभयो भए you would have done things differently. त्यसरी हेर्न थाल्नुभयो भने त सबै चिजमा रिग्रेट देखिन्छ।
हुन थाल्छ। कुनै त्यस्तो पोइन्ट छ जुन पोइन्टले चाहिँ संजोग कोईरालालाई पर्सनल्ली चाहिँ एकदमै चेन्ज गरिदियो कि जुन संजोग कोईराला पहिला थियो त्यो अहिले छँदै छैन भन्ने मोमेन्टमा पुर्याउने?
सायद त्यो पोइन्ट आउन बाँकी होला। I would really want to become much more than what I am.
Hard work गरिरहनु भएको छ, स्योर, त्यो त हुन्छ नै। करियर वाइज चाहिँ एकदमै राम्रो ग्रो भइरहेछ, एकदमै राम्रो ग्रोथ छ र धेरै मान्छे कमाउनु भएको छ तपाईँले। मेन कुरा चाहिँ तपाईँको यस्तो पोजिटिभ हुन्छ नि well विसरहरू छ कि त्यो चाहिँ अचम्म लाग्छ कि मलाई।
Touch wood, touch wood,
तपाईँको सायद पर्सनालिटीले, तपाईँको त्यो भाइबले नै पाएको होला जस्तो लाग्छ त्यो कुराहरू।
touch wood भने त it's accumulation of मैले गरेको 12-14 वर्षको मेहनत हो।
Step by step.
And not giving up हुन्छ नि। थियो कतिवटा चिजहरू नराम्रो पनि थिए, राम्रो पनि थिए, but I grew as a person. त्यसलाई लिँदै गएँ, नचाहिने चिज गरिनँ, नचाहिने ठाउँमा बोलिनँ, एकदम एरोगेन्ट भइनँ, कसैलाई होच्याइनँ, सक्दो जे आमा बुवाले जसरी परवरिस दिनुभएको थियो त्यसलाई नै आदर्श मानेर अगाडि बढेँ। कतिवटा कुरामा आफूलाई चेन्ज ल्याउनु पर्ने देखेँ, आफ्नो माइन्डसेटलाई चेन्ज गराएँ, जे चेन्ज आफ्नो माइन्डसेटलाई गराएँ त्यही अरूलाई सिकाउने कोसिस गरेँ। सो भनिन्छ नि अब यो गर्छु भनेर गरेको चिज होइन क्या, नेचुरली आयो।
नेचर नै त्यसरी डेभलप भयो भनौँ न बच्चादेखि नै।
नेचुरली आयो। नेचुरली आइसकेपछि के हो त भन्दा I didn't need to pretend, म प्रिटेन्ड गरेर राख्नु परेन। मलाई तपाईँले क्यामेरा बाहिर हेर्नुभयो भने यही हो, क्यामेराभित्र हेर्नुभयो भने यही हो। सो
त्यो चाहिँ है, मैले 6-7 वर्ष अगाडि भेट्दाखेरि पनि तपाईँ त्यही नै हो, अहिले पनि त्यही नै हुनुहुन्छ।
त्यसले गर्दाखेरि चाहिँ मेरो अनुहारै सेम छ।
तपाईँको स्माइल चाहिँ सेम छ।
मेरो सानो बच्चाको, मेरो बच्चाको फोटो हेर्नुभयो र अहिले हेर्नुभयो भने मेरो वान क्लासको साथीले ओ संजोग भनेर ठ्याक्कै थाहा पाउँछ क्या, हेयरस्टाइल पनि चेन्ज भएको छैन।
ओके, बच्चादेखि नै एकदमै सोझो खालको चाहिँ होला जस्तो लाग्यो तपाईँ।
खै होइन, सोझो त थिइनँ होला हौ म, खराट त खराटै होला नि, अलिअलि बदमास, होस्टेलमा बदमासीहरू पनि गर्थेँ भने धेरै कुराहरू याद छैन क्या अहिले।
कस्तो हुनुहुन्थ्यो? चाइल्डहुड मतलब नेचर त्यस्तो तपाईँले कहिले पनि बदमास भनेर गाली चाहिँ खानु भएन होला जस्तो लाग्छ कि।
किन खानु, खायो खायो, पिटाइ पनि खाएको छ नि, बदमासी त बदमासी हुन्छ।
कि सक्छ के हो, हुन त अपोजिट नेचर हुन्छ भन्छ है, बच्चा बेलामा एकदमै ज्ञानी भएको मान्छे चाहिँ ठुलो भयो भने अलिकति अर्को नेचरको बन्छ अरे। अनि बच्चा बेलामा अलिकति ज्ञानी छ भने, I mean
मेरो परिवारमा सबैभन्दा बदमास र सबभन्दा चकचके मै हो।
चाइल्डहुडमा, अनि ठुलो भएपछि सबैभन्दा ज्ञानी होला सायद।
होइन, मभन्दा अझै ज्ञानी हुनुहुन्छ मेरो सबैजना दाजुभाइ दिदीबहिनीहरू।
हो हो, भनेपछि कति ब्युटिफुल्ली त्यो हुन्छ नि फ्यामिली मेम्बरहरू बसिरहनु भएको रहेछ भन्ने कुरा चाहिँ हामीले फिल गर्न सक्छौँ।
Credit goes to my dad and my mom.
संस्कार भन्छ नि, तपाईँले आफ्नो सन्तानलाई कस्तो खालको कल्चरमा, कस्तो खालको संस्कारमा हुर्काउनुहुन्छ भन्ने कुरा चाहिँ त्यो सन्तानको पर्सनालिटीमा चाहिँ देखिन्छ अरे कि। सो जाँदा जाँदै हामी तपाईँलाई केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ।
हजुर,
फर्स्टमा श्रीकेश हेयर ओइल, 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो। मैले यसको बारेमा धेरै भनिराख्नु पर्दैन, तपाईँले अलरेडी पाइ पनि सक्नु भएको छ, युज पनि गरिसक्नु भएको छ, किनभने प्रकाश सुवेदीसम्म गइसक्नु भएको छ तपाईँ। र यसको बारेमा तपाईँ आफैले भनिदिनु भयो भने अझ बेटर हुन्छ।
मेरो मम्मीलाई एकदमै मनपर्छ यो चाहिँ। प्रायः जसो यहाँ मैले लिएर गयो भने पनि यो जाने अमेरिका हो, मेरो दाइकोमा पुग्छ।
ओ wow,
So he uses it mostly, तर it's a nice brand.
कस्तो पाइरहनु भएको छ दाइहरूले यसको रिजल्ट?
मैले सोधेको चाहिँ छैन, बट I think अब फेरि मगाइरहनु भएको छ भनेपछि त राम्रै होला।
अफकोर्स राम्रै भइरह होला होइन। सेकेन्ड वान, यो चाहिँ वार्म थेरापी ओइल, सिल्भर सिक्सको वार्म ओइल हो यो। यसले चाहिँ तपाईँको बडीमा भएको जुनसुकै किसिमको पेनलाई पनि रिलिफ गर्छ, इभन नसा च्यापिएको, हार्ट चाहिँ दुखेकोसम्म काम गर्छ भन्ने छ। र यो पनि घरमा बुवा मम्मीको लागि चाहिँ एकदमै युजफुल हुनेवाला छ I think.
यो चाहिँ मेरो लागि Useful हुन्छ होला, जिमको सोर्नेसहरूको लागि ठिक्क हुन्छ नि यो।
हो र? ए ओके, जिम गर्दाखेरिको पेनलाई
यस, नसाहरू च्यापिन्छ कहिलेकाहीँ।
त्यस्तो प्रब्लम भएको छ?
होइन, जिम गरिसकेपछि बडी स्टिफ हुन्छ नि त, सो अलिकति तपाईँले if you are lifting weight, तपाईँले चाहिँ यो थेरापी या मसाज चाहिँ एभ्री 2 weeks to 3 विक्समा एकचोटि गर्नुपर्छ भनेर चाहिँ ट्रेनरहरूले नै भन्नुहुन्छ नि, सो that तपाईँको जिउ कटक्क नहोस् क्या अलिकति।
ए ओके, त्यसको लागि तपाईँले वार्म ओइल पाइसक्नु भएको छ।
या,
ओके, नेक्स्ट वान, यो चाहिँ Cuddlers cotton soft premium baby diaper हो। यो चाहिँ जापानको टप ब्रान्डमा पनि पर्छ होइन। बच्चाहरूको स्किनलाई एकदमै कम्फर्टेबल बनाउँछ यो डाइपर तपाईँको लागि। बेबी प्लानिङ चाहिँ कहिले गर्ने?
अब यो फेरि पत्रकारवाला सवाल भयो क्या यो। पहिला बिहा नगरुन्जेलसम्म बिहा कहिले गर्ने, अब बिहा गरिसकेपछि चाहिँ बच्चा कहिले पाउने, जब टाइम हुन्छ तब हुन्छ।
होइन, बच्चा नपाउनेलाई
तर अहिले यो सो हेरेर चाहिँ मेरो कोही न कोही साथी जसको चाहिँ बच्चा भएको छ, उसले चाहिँ माग्छ, यो स्योर हो, त्यसैले दिनुहोस्।
sure. Okay, this is for you.
Thank you so much.
होइन, कस्तो बच्चा नपाउनेहरूलाई चाहिँ डाइपर उपहार भने जस्तो भयो कि, त्यही भएर
बच्चा नपाउने होइन, बच्चा पाउनको लागि चाहिँ वेट गरिराख्नु भएकोहरूलाई टाइम आउँदैछ।
टाइम आउँदैछ, हरेक कुराको लागि राइट टाइम हुन्छ।
Told you, very busy right now.
Okay, last one, यो चाहिँ गमला घरको तर्फबाट हो तपाईँलाई ब्युटिफुल प्लान्ट विथ positivity.
Okay,
सायद प्लान्ट लभर हो तपाईँ, हो?
यस, प्लान्टहरू मनपर्छ।
अहिलेसम्म गिफ्ट दिँदाखेरि नउठेको मान्छे प्लान्ट देखेपछि जुरुको उठ्नु भयो कि। ओके, this is
एउटा चाहिँ काम लाग्दो आयो आफैलाई, मलाई चाहिँ।
मलाई काम लाग्ने आयो भन्ने।
Yeah, nice, from Gamlaghar.
Yes, Gamla Ghar UN पार्कमा छ, तपाईँ पनि जान सक्नुहुन्छ।
Okay, thank you.
र आजको हाम्रो एपिसोड हेरेर आएको भनेपछि डिस्काउन्ट पनि पाउनुहुन्छ जाने कस्टमरले।
Okay,
Thank you so much. अब केही बाँकी त छैन होला सायद भन्नलाई।
हस्, thank you so much, thank you for having me.